15 वर्ष पछाडि चाहिँ बाध्यात्मक अवस्थामा कोही पनि नेपाली विदेश जानु पर्दैन। सकिन्छ भने हामी 3 सिफ्टमा काम गराउँ। 3 सिफ्टमा काम गराउने बित्तिकै 1000 जनाले रोजगारी पाइरहेको छ भने 3000 जनाले पाउनुभयो। एउटा कुरा त विकास छिटो भयो देशमा, हामीले खर्च गर्ने त्यति नै हो। हाम्रो कल सेन्टर चाहिँ 24 घन्टा 7 दिन चल्छ अनि हाम्रो फोकल पर्सनहरू चाहिँ अफिस आवरमा मात्रै सेवा दिने भएको हुनाले उहाँहरूको त्यो समस्याको समाधान चाहिँ यो अफिस आवरमा हुने। तर हामीले कुनै उद्धारका कुराहरू, तपाईँको दुर्घटनाका कुराहरू छ भने त्यो लागू हुँदैन। त्यसको लागि हामी ओभरनाइट 24 घन्टा काम गरिरहेका छौँ। स्टन्टबाजी गर्न चाहिँ मसँग एकदमै धेरै आइडियाहरू छ, तर म चाहिँ नगरिरहेको मात्रै हो। त्यस कारणले स्टन्टबाजी गरेर मलाई काहीँ नै पुर्याउँदैन भन्ने कुरा मैले चाहिँ बुझेको छु। कुन कागजको के अर्थ हुँदो रहेछ भन्ने कुरा पनि अलि यो चाहिँ गौण रूपमा चाहिँ गहिरेर अध्ययन गर्नुपर्ने रहेछ। त्यो कुरा त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, जाने मान्छेलाई पनि थाहा छ, तर समाधान किन भएन त यो विषयमा थाहा हुँदा हुँदै पनि। त्यो भएर हामीले यसको नियमन गरौँ, अनुगमन गर्ने विधि बनाऊँ। यो जानेवालाले जिज्ञासा गरे भए चाहिँ मसँग उत्तर छ, तर अब 17 लाख 20 लाख उठाउनेले गरे जिज्ञासा हो भने चाहिँ अब उहाँहरूसँग सँगै बसेर त्यसो उत्तर दिउँला। मैले जहिले पनि यो बजारमा के सुन्ने गर्छु भने युरोपको कोटा रोकिदियो, अनि E7 को कोटा रोकिदियो, SSW को कोटा रोकिदियो, इजरायलको कोटा रोकिदियो, अनि तपाईँको चाहिँ माग प्रमाणीकरण गर्दैन भन्ने कुराहरू सुन्छु। म यति चाहिँ भन्न सक्छु, तपाईँहरूले पत्याउनुहुन्न, तर भइरहेको छ त्यही। यहाँ यो देशमा एम्बेसी छ। यो देशमा एम्बेसी भनेको त्यो देशको सरकार हो। त्यो देशको सरकारलाई बाइपास गरेर हजुरको घरभित्र जानलाई मैले हजुरसँग अनुमति नलिई जान मिल्ला र? मलाई त मिल्छ जस्तो लाग्दैन। त्यसपछि त बजार त यसरी चल्यो नि हजुरको, सेयर मार्केट चलेको जस्तो हाम्रो जग्गाको कारोबार चले जस्तो हजुर यहाँ त बोल्दैपछि हामीले यसरी आर्टिफिसियल इन्टेलिजेन्सको कुरादेखि लिएर गएर भिडियो तपाईँको एक्सप्लेनर यो तपाईँको FAQ हामीले बनाउने भिडियोबाट नै तपाईँ यो गर्नेदेखि लिएर गएर टाइम कार्ड, तपाईँको समस्या यति समयभित्र चाहिँ हामी समाधान गर्न सक्छौँ भनेर हामीले टाइम कार्ड बनाउनेदेखि तपाईँको की पर्फर्मेन्सको कुराहरू इन्डिकेटरदेखि यसम्मसम्म जानुपर्छ दोस्रो चरणमा भनेर हामी यसमा काम गरिरहेका छौँ। म करिब आज 56-57 दिनमा छु जस्तो लाग्छ मन्त्रालय सम्हालिसके पछाडि, र हाम्रो सम्पूर्ण टिमको सबै मैले अघि भने जस्तै हाम्रो विभिन्न निकायहरूको प्रयासबाट एउटा रिसर्चबाट हामीले समाधान कल सेन्टरको कन्सेप्ट छलफल थियो, तर त्यसबाट हामीले यो बिचको करिब 2 महिनाको चाहिँ यो अध्ययनपछि रिसर्चपछि हामी थुप्रै प्राइभेट यो निजी क्षेत्रका साथीहरूसँग, विभिन्न ट्रेड युनियनका साथीहरूसँग, पत्रकार मित्रहरूसँग, विज्ञहरूसँग बस्दै गर्दाखेरि होइन हामीले गर्नुपर्ने काम चाहिँ कल सेन्टर मात्रै रहेन, कल सेन्टरले मात्रै पुग्ने देखिएन। त्यस कारणले चाहिँ हामीले यसलाई एउटा होलिस्टिक रूपमा समग्र हामीले लामो समयसम्म यहाँ को मन्त्री, को सचिव, को को कर्मचारी भन्दा नि एउटा यस्तो सिस्टम बसालौँ जसले गर्दाखेरि तपाईँहरूले पनि यो सिस्टमलाई चाहिँ के भइरहेको छ, कहाँ पुगिरहेको छ, किन गरिएको छैन, यसको चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गरिदिन र कसरी यसलाई चाहिँ यहाँहरूले पनि इभ्यालुएसन गरिदिन म अनुरोध गर्न चाहन्छु भने यो काम यदि गलत छ, यो श्रमिक हितमा छ भने हामीले सल्लाह र सुझाव तपाईँहरूसँग पायौँ भने त्यसलाई सुधार्ने काम हामी गर्छौँ। तर यदि यो नागरिकको हितमा छ, श्रमिकको हितमा छ भने तपाईँहरूले पनि यो कार्यक्रम किन निरन्तरता पाइरहेको छैन, यस्ता कार्यक्रमहरूले यो गरिरहेको थियो श्रमिकहरूलाई, किन हामीहरू चाहिँ यसलाई कन्टिन्युटी दिन सकेनौँ, किन चाहिँ त्यो स्पिडमा यो काम भइरहेको छैन भनेर तपाईँहरूले पनि यसमा सधैँ घचघचाइरहनुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामीले जहिले पनि भन्ने गरेकै छौँ, म त पछिल्लो समय मन्त्रालयमा आइसके पछाडि पनि मैले इडी साहब लगायत सचिव लगायत हामी बसेर छलफल गरिरहन्छौँ। हामीले प्रचार प्रसारै गर्न सकेनौँ, हाम्रा बारेमा बताउनै सकेनौँ नागरिकहरूलाई। नागरिक ठगियो त नागरिकहरूको उद्धार गर्नु पर्यो, नागरिकहरूको यो गर्नु पर्यो भने हामी चाहिँ त्यतातिर मात्रै अल्मलिरह्यौँ। तर नठगिनका लागि, उहाँहरूको उद्धार गर्नै नपर्नका लागि, विदेश गएर अलपत्र नपर्नका लागि चाहिँ हामीले के काम गऱ्यौँ अनि हामीले कति त्यसको लागि प्रचार प्रसारहरू गऱ्यौँ। मिडियाको यत्रो साथीभाइहरू हामीलाई साथ दिइराख्नु भएको छ, तर कहाँनिर हामी चुक्यौँ, किन हामीले नागरिकको घर घरमा, दैलोमा, नागरिकको कान कानमा, नागरिकको आँखामा पुग्न र पुर्याउन सकेनौँ? श्रम मन्त्रालयलाई किन विदेश मान्छे पठाउने मन्त्रालयको रूपमा मात्रै भाष्य निर्माण गर्न खोजियो? किन देशमा स्वरोजगार बनाउनका लागि र रोजगार सिर्जना गर्नका लागि हामी कहाँनिर चुक्यौँ, हाम्रो ग्याप कहाँनिर भयो भन्ने यो विषयमा हामी अत्यन्तै बहस गर्दा गर्दै एउटा हामीले यो अलिअलि पानी परेर अलिअलि घाम पानी हुँदै गर्दा इन्द्रेणी लाग्छ, हामी सबैले बुझ्दछौँ। त्यो इन्द्रेणीको कलर अनि त्यो इन्द्रेणीले देखाउने एउटा हामीलाई सबैलाई त्यो इन्द्रेणी हेरौँ हेरौँ लाग्दो रहेछ। यो मलाई मात्रै होइन, धेरै मान्छेहरूलाई, यो नेपालमा मात्रै होइन, संसारभरिका मान्छेहरूलाई इन्द्रेणीमा भएका सातवटा रङहरू र त्यसले दिन खोजेको जुन एउटा सुगन्ध छ समाजलाई, त्यो अत्यन्तै मनमोहक भए जस्तो लाग्यो। हामीले के श्रमिकहरूलाई त्यतैतिर त्यस्तै गरी हेर्न सकिँदैन र श्रमिकहरूलाई त्यो त्यसरी हामीले बुझ्न सकिँदैन र त्यही श्रमिकहरूकै कारणले आज तपाईँ हामी जो जहाँ छौँ, हामी त अझ मैले भन्ने गरेको छु, हामी अलिकति प्रिमियम क्लासको नागरिक भइसक्यौँ। हामीभन्दा दूर दराजमा बस्ने धेरै नेपाली नागरिकहरू आज पनि न्यूनतमभन्दा न्यूनतम सेवा सुविधाबाट वञ्चित हुनुहुन्छ। अनि हामी उहाँहरूलाई पनि त्यो इन्द्रेणीको जस्तै सातवटा रङ जस्तै त्यो एउटा सुगन्ध दिने रङको रूपमा हेर्न सकिँदैन भन्ने किसिमबाट हामीले यसलाई अलिकति अब अत्यन्तै सिरियस सधैँ शान्त स्वभाव भन्दा पनि अलिअलि रमाइलो तरिकाबाट नि श्रमिकहरूलाई खुसी दिन सकिन्छ भने त्यतातिर नै जाउँ भनेर अलि यसलाई इन्ट्रेस्टिङ तरिकाबाट हामीले यो रिसर्चले हाम्रो करिब 2 महिना यता बिताएका छौँ, करिब 2 महिना। र त्यसकै निष्कर्ष स्वरूप हामीले यो यहाँहरूले म प्रेजेन्टेसनतिर जान चाहन्छु। क्यामेराको साथीहरूलाई अलिकति गाह्रो होला कि प्रेजेन्टेसन त्यतापट्टिको पर्ने भएको हुनाले अब
अनि देश विदेशमा रहेका हाम्रा कूटनीतिक नियोगहरूसँग, हाम्रै आन्तरिक विभिन्न मन्त्रालयहरूसँग विभिन्न छलफल गर्ने क्रममा यतिले मात्रै पुग्दैन, एउटा कल सेन्टरले मात्रै पुग्दैन भन्ने विषय भएर यसलाई हामीले समाधान कल सेन्टर मात्रै भन्दा पनि समाधान एउटा आफैमा योजना, एउटा कार्यक्रमको रूपमा चाहिँ हामीले यसलाई लिएर जाने निधो गऱ्यौँ र त्यसै अन्तर्गत समाधान यसलाई हामीले सुरुवात गऱ्यौँ। समाधान भनेको के हो भन्ने विषयमा अलिकति त्यहाँ अक्षर यहाँहरूले पनि देख्नुहुन्छ कि समाधान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको
बृहत र व्यावहारिक योजना हो। यसले नेपाली नागरिकको श्रम र रोजगार सम्बन्धी बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीद्वारा सम्बोधन गर्ने राखेको छ।
उद्देश्य
समाधानको पहिलो चरणमा 7वटा क्षेत्रहरूसँग सम्बन्धित कार्यक्रमहरू समावेश गरिएका छन्। इन्द्रेणीका 7 रङहरूसँग मेल खाने गरी प्रत्येक कार्यक्रमलाई एक विशेष रङसँग जोडिएको छ, जसले प्रत्येक कार्यक्रमको उद्देश्य र महत्त्वलाई प्रतिबिम्बित पनि गर्दछ। समाधान नेपाली श्रमिकका समस्या समाधान र श्रम बजारमा सुधार ल्याउन मन्त्रालयले प्राथमिकताका साथ सुरुवात गरिएको एउटा कार्यक्रम हो। यो सात रङ भन्दै गर्दा रङका लागि रङ मात्रै नभएर हरेक रङले एउटा अर्थ दियोस् र त्यसले त्यसको रङको मूल्य, त्यसको महत्त्व, त्यसको मान्यता पनि कायम गर्दै जाओस् भन्ने हाम्रो उद्देश्य रहेको छ। अब सातवटा रङमध्ये हामीले पहिलो रङ एउटा लिएका छौँ। कहिलेकाहीँ चर्चित गीत 40 कटेपछि रमाउला भन्ने चर्चित गीतको पनि याद गर्ने उमेर पनि भइसकेको छ मेरो त, यहाँहरू कतिको भएको होला, कतिको हुन बाँकी नै होला। अनि सेकेन्ड इनिङ्स हामीले विदेश जाने कुरा र स्वदेशमा पनि आफ्टर हाम्रो रिटायरमेन्ट यसको विषयलाई यसले इङ्गित गर्न खोजेको छ। हामीले विदेशबाट फर्किसके पछाडि हामीसँग भएको सिप, पुँजी, ज्ञान यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, नेपालभित्र पनि हामीले आफ्टर रिटायरमेन्ट हामीले कसरी हामीसँग भएको सिपलाई, ज्ञानलाई, हाम्रो क्षमतालाई, हाम्रो अनुभवलाई कसरी यो समाजमा हामीले राख्न सकिन्छ, त्यसलाई प्रतिनिधित्व गर्ने गरी अवकाश पछिको आरम्भ भनेर हामीलाई यसको स्लोगन राखेका छौँ। समाधान सेकेन्ड इनिङ्स वैदेशिक रोजगारबाट नेपाल फर्किएका र नेपालमै अवकाश प्राप्त नागरिकहरूसँगको सिप, श्रम र अनुभवलाई पुनः सक्रिय बनाउन मद्दत गर्ने एक विशेष पहल हो। यस कार्यक्रमले सेवानिवृत्त व्यक्तिहरूलाई आफ्नो अनुभव र कौशललाई प्रयोग गरी नयाँ रोजगारी, स्वयंसेवा र उद्यमशीलताका विभिन्न अवसरहरूमा संलग्न हुन सहयोग पुर्याउनेछ। हामीले यी कार्यक्रमहरू जुन आज हामी सार्वजनिक गरिरहेका छौँ, सार्वजनिक गरिरहेका कार्यक्रमहरू सबै पहिलो चरणमा नै हामीले सम्पन्न गर्ने र यसको सम्पन्न गरिसक्यौँ अथवा यसको तयारी पुरा भएको छ भन्ने होइन। यहाँहरूको पछि केही जिज्ञासामा पनि बोलौँला। हामीले समाधानको जुन 7वटा रङलाई इङ्गित गर्दै हामीले कार्यक्रमहरू ल्याएका छौँ। यी कार्यक्रमहरू क्रमबद्ध रूपमा सम्पन्न हुँदै जान्छ। यसले चाहिँ कार्यक्रमहरूले श्रमिकको हितका लागि, नेपालमा स्वरोजगार बनाउनको लागि, रोजगार निर्माण गर्नको लागि एउटा अभियान हो। मन्त्रालय आफैमा पोलिसी बनाउने ठाउँ भएको हुनाले हामीले यो प्लानिङको रूपमा ल्याएका छौँ र केही कामहरू सुरुवात भइसकेका पनि छन्। त्यसै गरी रोजगार ब्याङ्क, अब यहाँले यो कलर चेन्ज हुँदै गर्दा यहाँहरूले पक्कै पनि महसुस गर्न सक्नुहुन्छ, हरेक कलरको केही न केही अर्थ हुन्छ। मलाई भन्दा पक्कै पनि बढी यहाँहरू धेरै अध्ययनशील पत्रकार मित्रहरू हुनुहुन्छ, यहाँहरूलाई थाहै हुन्छ। हामी रोजगार ब्याङ्क जसलाई अलिकति हरियो कलरमा हामीले दिएका छौँ, जसले हाम्रो ऊर्जालाई अगाडि बढाउनका लागि, हामीलाई सुखद भविष्य निर्माण गर्नतिरको लागि अगाडि बढ्ने एउटा यो सुरुवातको कलर पनि हो भनेर हामीले यसलाई रोजगार ब्याङ्कलाई यो कलर गरेका छौँ। र रोजगार ब्याङ्कको बारेमा यहाँले पेसागत यात्राको सहयात्री, यो आफैमा रोजगार ब्याङ्क कहिलेकाहीँ अलिअलि बजारमा सुन्ने गरिन्छ, यो चाहिँ रोजगारदाता र श्रमिकहरू अथवा चाहिँ हामी बेरोजगार युवा पुस्तालाई जोड्ने एउटा चाहिँ पुल मात्रै हो कि भनेर पनि बुझ्ने गरिन्छ। त्यो होइन। रोजगार ब्याङ्क आफैमा यति धेरै महत्त्व बोकेको यसको कन्सेप्टमा हामीले काम गरिरहेका छौँ। यो यति ठुलो महत्त्व बोकेको एउटा इन्टिटी बन्छ जसले गर्दाखेरि नेपालमा 100% नागरिकहरू जो हरेक वर्ष करिब 69 जना एउटा वडाबाट श्रम बजारमा निस्कनुहुन्छ, उहाँहरू र विदेशबाट फर्किनुभएका हरेक नेपालीहरूको सिप, उहाँहरूसँग भएको ज्ञानलाई समेत त्यो भित्र एकुमुलेटेड गर्ने, त्यहीँभित्र तपाईँको हामीले समावेश गर्ने र यसैले आफ्नो यो श्रमिकहरूको भविष्य निर्माणको लागि चाहिँ ठुलो महत्त्व दिनलाई एउटा इन्टिटीको रूपमा हामीले यसलाई रोजगार ब्याङ्कलाई हेरेका छौँ। र यसले नेपालका जति पनि बहुवर्षीय योजनाहरू छ, राष्ट्रिय गौरवका आयोजनाहरू छ, यिनीहरूसँग जोडिने, नेपाल सरकारसँग जोडिने, बेरोजगार युवाहरू, त्यसपछि तपाईँको रोजगारदाताहरू जोडिने त्यो किसिमबाट लिएर जाने प्रयासमा हामीले यो गरेका छौँ। मैले यसलाई यहाँहरूले हेरी पनि सक्नु भएर पढिनँ। त्यसपछि हामीले अर्को रङमा गयौँ, समता। अब हामी कहिलेकाहीँ सात प्रदेशलाई हेर्दै गर्दाखेरि विभिन्न प्रदेशमा हाम्रो भूगोल, हाम्रो नागरिकको त्यहाँको अवस्था, कर्णालीदेखि सुदूरपश्चिमदेखि हामी पूर्वको ताप्लेजुङ, इलाम, झापासम्म र हामी मधेस प्रदेश अनि हिमाली जिल्लाहरू समेत हेर्दाखेरि त्यहाँभित्रका हाम्रा श्रम क्षेत्रमा लैङ्गिक, भौगोलिक, वर्गीय, जातीय तथा अन्य कारणले मूलधारमा आउन नसकेका नागरिकहरूको पहिचान गर्दै श्रमको उच्च सम्मानको संस्कृति विकास गर्ने र श्रमको प्रक्रिया वा अन्य चरणमा व्यक्तिको व्यक्तिगत हक तथा अधिकार सुनिश्चित गर्दै समानताको प्रत्याभूति गर्ने उद्देश्य समाधान समता कार्यक्रम रहेको छ। यसले विशेष आवश्यकता रहेको वर्ग तथा समुदायको हकमा खास सुविधा प्रदान गरेर समानताको प्रत्याभूति दिने कुरालाई इङ्गित गर्दछ। त्यसै गरी ल पछिल्लो समय मैले अलिअलि भन्दै पनि आएको, यहाँहरूलाई कति जानकारी पनि भइरहेको हुनसक्छ। हामी कानुनमा श्रमिकहरू स्वदेशमा मात्रै होइन विदेशमा पनि एकदमै धेरै श्रमिकहरू चाहिँ कानुनका कारणले जुन कानुनबाट प्राप्त गर्नुपर्ने कानुन बुझेर हामीले त्यहाँबाट जे हामीले प्राप्त श्रमिकले प्राप्त गर्नुपर्ने कानुनी व्यवस्थाहरू थियो त्यसमा चुकिरहेको हाम्रो अवस्थालाई श्रम सम्बन्धी कानुन सबैले जानुन् भन्ने हामीले जुन एउटा यो स्लोगन राखेका छौँ। समाधान ल श्रमिकहरूलाई उनीहरूका कानुनी अधिकारहरू र कर्तव्यहरू बुझाएर श्रमको यात्रामा कानुनी रूपमा सुरक्षित बनाउने कार्यक्रम हो। यस कार्यक्रमले श्रमिकहरूलाई श्रम कानुनका विभिन्न पक्षहरूमा सुसूचित गराई भविष्यमा हुन सक्ने श्रम विवाद र यसका अदालती प्रक्रियाका लागि तयार गराउँछ। यो कार्यक्रम विशेष गरी श्रमिकहरूको कानुनी ज्ञानलाई बढाउने र कामको स्थानमा सामना गर्नुपर्ने चुनौतीहरूलाई सहजतापूर्वक समाधान गर्न मद्दत पुर्याउने ध्येयका साथ ल्याइएको छ। यसमा मैले अलिकति यहाँलाई जोडेर हामीले सचिवज्यू हामीहरूले एउटा छलफल चलाइरहेका छौँ, इडी साहबहरूसँग हामी छलफल चलाइरहेका छौँ। विदेशमा धेरै नेपालीहरू अलपत्र पर्नुहुन्छ अनि दुर्घटनाहरू हुन्छ, मृत्युहरू हुन्छ।
हामी उहाँहरूको शव नेपाल ल्याउँछौँ, उहाँहरूलाई उद्धार गरेर नेपाल ल्याउँछौँ। तर उहाँहरूले त्यस तत्त देशबाट प्राप्त गर्न सक्ने, गर्न पाउने जुन सुविधाहरू हुन्छ, त्यहाँबाट चाहिँ उहाँहरूले पाउने आर्थिक लाभहरू, उहाँको परिवारले पाउने, कसैको मृतकको परिवारले, अङ्गभङ्ग भएका नागरिकको परिवारले पाउने चाहिँ जुन सेवा सुविधाहरू हुन्छ त्यो दुर्घटना पछाडि, त्यसमा चाहिँ त्यहाँ कानुनी प्रक्रियामा नगइकन चाहिँ हामीले त्यो प्राप्त गर्न सक्दैनौँ। र कानुनी रूपमा चाहिँ हाम्रो त्यहाँ हाम्रो त्यो श्रमिकको पक्षमा लबिङ गरिदिने न हामीसँग त्यहाँ संस्था छ, एउटा हामीसँग भएको राजदूतावास अथवा श्रम सहचारी अथवा हामीसँग भएको न्यूनतम कर्मचारीहरूबाट सानो संस्थाबाट त्यो सम्भव नदेखिरहेको अवस्थामा हामीले यहीँ नै एउटा कानुनी समिति, एउटा कानुनविदहरूको एउटा समिति खडा गर्ने र त्यसले चाहिँ विदेशमा रहेको जुन जुन देशमा जे किसिमका चाहिँ समस्याहरू, घटनाहरू घट्छन्, समस्याहरू पर्छन् र त्यहाँ उहाँहरूको लागि लबिङ गरिदिनु पर्ने, कानुनी रूपमा लडिदिनु पर्ने ठाउँमा चाहिँ यहाँको त्यो कानुन समितिले चाहिँ त्यहाँको विदेशमा रहेको कानुनी परामर्श लिन सक्ने कानुनविदहरूसँग चाहिँ एकजना दुईजना मात्रै त्यहाँ लियो भने सानो रकम मात्रै तिरेर गर्न सकिन्छ र हामी यहाँ चाहिँ लगभग लगभग निःशुल्क रूपमा चाहिँ कानुन व्यवसायीहरूले सहयोग गर्ने पनि एक लेभलको प्रतिबद्धता आइसकेको हुनाले हामी त्यो पनि यसमा जोडेर जानको लागि त्यो प्लानिङमा ललाई हामीले हेरेका छौँ। अब अर्को सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ कनेक्ट। हामीले भोलिको तयारी आजैबाट भनेर यसको हामीले स्लोगन राखेका छौँ। विश्व श्रम बजार हरेक दिन बदलिँदो छ। विश्व श्रम बजारमा एआईको कुरा गरौँ अथवा चाहिँ टेक्नोलोजी अहिलेको प्रविधिलाई कुरा गर्दाखेरि हामीहरू धेरै पछाडि परिरहेको अवस्था छ। यो अवस्थालाई चाहिँ हामीले कसरी त्यो विश्व बजारको श्रम बजारसँग चाहिँ हामी पनि फाइट गर्न सक्ने श्रमिकहरूको उत्पादन हामी गर्न सक्छौँ र त्यो चाहिँ स्किल डेभलप हामी गर्न सक्छौँ भनेर कनेक्ट गर्ने, विश्व बजारसँग कनेक्ट गराउने कन्सेप्ट एउटा हामीले ल्याइरहेको हो। यो यस परिस्थितिमा नेपालको श्रमिकलाई विश्व श्रमिक बजारमा प्रतिस्पर्धी बनाउनुको विकल्प छैन। ग्लोबल ट्रेन्ड र चेन्जमा आधारित भएर श्रमको नयाँ विविधतासँग जोडिनु श्रमाधान कनेक्ट कार्यक्रमको उद्देश्य हो। यो कार्यक्रम नेपालबाट विदेश जाने श्रमिक, विदेशमा काम गरिरहेका नेपाली श्रमिक र गैर आवासीय नेपालीहरूलाई समेत एउटै धागोमा जोडेर नेपालीहरूको दक्षता र विज्ञता विकासमा आधारित हुनेछ। हामीले यस वर्षबाट, अब आउने आर्थिक वर्षबाट तालिमलाई विशेष रूपमा हेर्नुपर्छ भनेर त्यसको लागि हामीले काम गर्न सुरु गरिसकेका छौँ। अब तपाईँहरूलाई जानकारी पनि होला, म आजै यही फोरमबाट हामीले 2 दिन अगाडि जस्तो लाग्छ हाम्रो भैँसेपाटीको तालिम केन्द्रमा इडी नियुक्तिको लागि सार्वजनिक सूचना जारी गरिसकेका छौँ। म तपाईँहरूको यो महत्त्वपूर्ण सञ्चार माध्यमहरूबाट पनि यो सूचना जारी गर्न चाहन्छु कि हामीलाई राम्रो मान्छेको आवश्यकता छ, हामीलाई क्षमतावान मान्छेको आवश्यकता छ, हामीलाई त्यो संस्था अत्यन्त प्रोडक्टिभ बनाएर त्यो संस्थाबाट रिजल्ट निकाल्ने किसिमबाट काम गर्ने, नेतृत्व गर्ने इडीको खाँचो छ। त्यस कारणले चाहिँ त्यस्ता व्यक्तिहरूलाई आफ्नो चाहिँ क्षमता प्रदर्शन गरेर यो देशमा केही गर्नको लागि त्यो एउटा महत्त्वपूर्ण सौभाग्य पनि हुनसक्छ। त्यस्ता साथीहरूलाई त्यसमा एप्लाई गर्न पनि म आजै यही मौकामा तपाईँहरूको माध्यमबाट जानकारी गराउन चाहन्छु। अर्को हामीले साथ भनेर राखेका छौँ। अब हामी श्रमिकहरूसँग सँगै छौँ भन्ने कुरा हाम्रा चाहिँ दूरदराजमा रहेका अनि विश्वबजारमा रहेका नेपालीहरूसँग हामी साथमा छौँ, मन्त्रालय साथमा छ, नेपालको मिडिया सेक्टर तपाईँहरूको साथमा छ, अनि नेपालको चाहिँ कर्मचारी तन्त्र तपाईँहरूको साथमा छ, सरकार तपाईँहरूको साथमा छ भनेर बुझाउन पर्ने पनि आवश्यक भएको हुनाले हामीले यो चाहिँ बुझाउन खोजिरहेका छौँ। श्रमाधान साथ भनेर देशभित्र र विदेशमा काम गर्ने श्रमिकहरू र उनीहरूका परिवारहरूको मानसिक स्वास्थ्यलाई केन्द्रबिन्दुमा राखी बनाइएको कार्यक्रम हो। हामीसँग टेलिमेडिसिन सेन्टर भनेर जति तपाईँहरूले अहिले हामी टेलिमेडिसिन पनि अहिले कल सेन्टर हामीले गरिरहेका छौँ वीर हस्पिटलबाट, यसलाई उत्कृष्ट बनाउनु पर्नेछ र यसलाई स्वदेशमा पनि यसको कार्यान्वयन गर्नुपर्नेछ, विदेशमा मात्रै होइन। त्यस कारणले यसमा हामीले त्यो जोड्न खोजेका छौँ। यो कार्यक्रम तनाव व्यवस्थापन, मनोसामाजिक सहयोग र सांस्कृतिक महत्त्व जस्ता श्रमिक र श्रमिकको परिवारको मानसिक स्वास्थ्य सम्बन्धी समस्या समाधान गर्न केन्द्रित हुनेछ। यसरी हामीले साथलाई इङ्गित गर्न खोजेका छौँ। अब हामीले सायद कति मिडियाका साथीहरूले, कति साथीभाइहरूले, श्रमिकहरूले थाहा पनि पाइसक्नुभयो होला। हिजो बेलुका मात्रै हामीले नेपालको अन्तर्राष्ट्रिय एयरपोर्ट, हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यो तपाईँको प्रस्थानपट्टि डिपार्चर साइड र अराइभल साइडमा हामीले थुप्रै सूचना बोर्डहरू राखिसकेका छौँ। त्यसै गरी हामीले यो समस्याको समाधान चाहिँ कल सेन्टरबाट गर्ने त हामीले योजना बनाएका छौँ, म यो यहाँहरूलाई देखाउँछु, तर त्यो कल सेन्टरबाट गर्दैछ भन्ने कुरा त फेरि सूचना गर्नु पर्यो, थाहा त हुनु पर्यो श्रमिकलाई, सबैले जानकारी हुनु पर्यो। अब हामीले यो गरेको एउटा पत्रकार सम्मेलनले अथवा हामीले यो तपाईँहरूले लेखेको चाहिँ मिडियाले मात्रै पनि नपुग्ला कि भनेर यसलाई अलिक बृहत रूपमा हामीले हेर्न खोजेका छौँ। त्यस कारणले हिजो बेलुका नै हामीले अन्तर्राष्ट्रिय हाम्रो विमानस्थल अनि मैले यहाँहरूलाई अब आज हामी परिपत्र चाहिँ जारी गर्दैछौँ। परिपत्र जारी गर्न अगाडि हाम्रो तयारी मात्रै यहाँहरूलाई म सुनाउन चाहन्छु। अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा मात्रै भएन, त्योभन्दा बाहेक हामीले हामीसँग सम्बन्धित तत्त सबै इन्टिटीहरू, मन्त्रालयहरू, यो मन्त्रालय, त्यसपछि विभागहरू, यसका चाहिँ कार्यालयहरू अनि 753 नै स्थानीय सरकारमा हाम्रो चाहिँ पालिकाहरूमा रोजगार सेवा केन्द्र छ। हरेक रोजगार सेवा केन्द्रले आफ्नो पालिकामा चाहिँ हाम्रो यो कल सेन्टरको चाहिँ सूचना राख्नुपर्ने भनेर हामीले त्यसलाई अनिवार्य रूपमा सूचना गर्दैछौँ। त्यसै गरी विदेशमा रहेको कूटनीतिक नियोगहरू हाम्रा राजदूतावासहरूको चाहिँ वेबसाइटबाट र राजदूतावासमा प्रिन्टमा पनि राख्नुपर्ने भनेर हामीले त्यो पत्राचार गर्दैछौँ परराष्ट्र मन्त्रालयसँग सहकार्य गरेर। त्यसै गरी सबै मेन पावर व्यवसायीहरूले आफ्नो, म यही आजै यहीँबाट पनि अनुरोध गर्न चाहन्छु र हामी परिपत्र पनि उहाँहरूलाई पत्र पनि काट्छौँ, सबै मेन पावर व्यवसायीहरूले आफ्नो वेबसाइटमा र आफ्नो कार्यालयमा अनिवार्य रूपमा कल सेन्टरको समाधानको सूचना राख्नुपर्नेछ। त्यो सूचनाको डिजाइन हामी अहिले केही बेरमा देखाउँछौँ। त्यसै गरी पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिने संस्थाहरूले, त्यसै गरी स्वास्थ्य जाँच गर्ने संस्थाहरूले अनिवार्य रूपमा राख्नुपर्नेछ र उहाँहरूले राखे नराखेको कुरा हामी फेरि हाम्रो नियमन अनुगमन गर्ने निकायले त्यसमा गर्ने त्योसम्म हामीले तयारी गरिरहेका छौँ भने मैले अघि पनि भने 753 नै स्थानीय निकायमा हामीले हाम्रो स्वरोजगार यो रोजगार सेवा केन्द्रबाट यो पनि गर्न कोसिस गरेका छौँ। अब कल सेन्टरको कुरा गर्नुपर्दा अलिकति विस्तृतमा यसको बारेमा कुरा गरौँ। म अन्त्य अन्त्यमा आएको छु। सबैभन्दा पहिला रातो एकजना मान्छेको तपाईँहरूले एउटा यो देख्नुहुन्छ ग्राफिक्स। उहाँले कुनै पनि माध्यमबाट उहाँलाई समस्या परेको छ, समस्या परेको नागरिकले, श्रमिकले कुनै पनि माध्यमबाट, टेलिफोनबाट, सामाजिक सञ्जालबाट, वाट्सएप, फेसबुक, यो तपाईँको भाइबर, कुनै पनि इमो, कुनै पनि माध्यमबाट हाम्रो कल सेन्टरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यो माध्यम कुनै पनि हुनसक्छ, इमेलदेखि कुनै पनि माध्यमबाट जुन कल सेन्टर भनेर हामीले गोलो येल्लो लगाएका छौँ, कानमा हेडफोन राखे जस्तो, त्यहाँ चाहिँ आउँछ र त्यहाँ आइसके पछाडि समस्याको वर्गीकरण, अभिलेखीकरण हुन्छ। यो चाहिँ सबै समस्याहरू संसारभरिबाट स्वदेश तथा विदेशबाट आएका समस्याहरू सबै चाहिँ डकुमेन्टेसन हुन्छ, त्यो चाहिँ डाटामा बस्छ। यो चाहिँ तपाईँको आयो अनि गयो होइन, यो सबै रेकर्डेड हुन्छ। त्यो भइसके पछाडि अब त्यहाँबाट फिल्टर गर्छौँ, हाम्रो कर्मचारीहरूले त्यहाँबाट फिल्टर गर्नुहुन्छ। वैदेशिक रोजगार बोर्डको कार्यालयमा हाम्रो कल सेन्टर छ, त्यो कल सेन्टरमा भएको अहिले भर्खरै यति बेला पनि हाम्रो कर्मचारी साथीहरूले काम गरिराख्नु भएको छ। यो 365 डेज 24/7 यसमा काम हुन्छ र अनि उहाँहरूले त्यहाँ कलेक्सन गरेको जुन समस्याहरूलाई र सुझावहरूलाई पनि हामीले गर्नुपर्ने कामको सुझाव पनि दिन पाइन्छ यसमा। र ती सुझाव, उद्धार, विदेशबाट चाहिँ सब ल्याउनु पर्ने कुरा, हामीलाई ठगीको कुरा, व्यवसायीबाट ठगी, व्यक्तिबाट ठगी, यी सबै कुराहरू त्यहाँ ल्याइसके पछाडि त्यहाँबाट त्यो वैदेशिक रोजगार विभागको फोकल पर्सनलाई पठाउने हो कि सामाजिक सुरक्षा कोषमा पठाउने हो कि श्रम व्यवस्था यो श्रम तथा व्यवसायजन्य सुरक्षा विभागमा पठाउने हो कि व्यावसायिक प्रशिक्षण केन्द्र EPS, हाम्रो चाहिँ रोजगार कार्यालय अथवा यो चाहिँ हाम्रो श्रम मन्त्रालय, जहाँसुकै जाने भए पनि त्यही एकै ठाउँमा। आजसम्म तपाईँ हामीहरूलाई धेरै मान्छेलाई मन्त्रीदेखि कर्मचारीदेखि पत्रकार साथीहरूदेखि सबैलाई चाहिँ गुनासाहरू गर्ने गरिएको छ, वाट्सएप गर्ने गरिएको छ। म कृपया यही आजको यो तपाईँहरूको चाहिँ सम्मानित मिडियाको मार्फत भन्न चाहन्छु, स्वदेश र विदेशमा हुने सबै नेपाली श्रमिक दाजुभाइ तथा दिदीबहिनीले अब त्यति सबैतिर विभिन्न ठाउँमा पठाउनु पर्दैन, मात्र एक ठाउँमा पठाइदिनुहोस् र एक ठाउँमा पठाएपछि त्यसलाई हामी डकुमेन्टेसन गर्छौँ।
दशौँ वर्षसम्म आफूले पठाएका समस्याहरू, गुनासाहरू, सुझावहरू त्यहाँ चाहिँ रेकर्डेड भएर बस्ने भएको हुनाले त्यहाँ पठाइदिन अनुरोध गर्न चाहन्छु। र अब यहाँ आइसके पछाडि हामीले यसरी फोकल पर्सनलाई पठाइसके पछाडि चाहिँ के हुन्छ भन्दा नेक्स्टमा यहाँहरूले हेर्न सक्नुहुन्छ, जहाँ हामीले यसमा हरियो कलर दिन कोसिस गरेका छौँ। यो हरियो कलरले अब फेरि समस्या जसको समस्या समाधान भइसक्यो उहाँहरूलाई हामीले सूचना केही पनि गर्नु पर्दैन। आफ्ना समस्याहरू, गुनासाहरू सबै सल्टिसकेको व्यक्तिहरू हामीहरू सम्पर्कमा आउनु परेन। तर कोही यस्ता केसहरू हुन्छ, समस्याको समाधान हामीले गरिसक्यौँ तर उहाँसँग सूचना पुगेको छैन, उहाँलाई जानकारी गराउनु पर्नेछ। त्यो अवस्थामा हाम्रो फोकल पर्सनहरूबाट सबै चाहिँ फेरि हाम्रो कल सेन्टरमा चाहिँ हाम्रो तत्त निकायबाट खबर आउँछ कि यसको चाहिँ समाधान भइसक्यो यसरी। अनि फेरि हामी उहाँले जसरी अघि हामीलाई चाहिँ गुनासो गर्नुभएको थियो त्यसै गरी हामीले उहाँले जुन माध्यमबाट गुनासो गर्नुभएको थियो त्यही माध्यमबाट उहाँलाई हामीले तपाईँको समस्या समाधान भयो भनेर हाम्रो कल सेन्टरबाट उहाँहरूलाई जानकारी गराउने, यो किसिमबाट चाहिँ हामीले कल सेन्टरको व्यवस्थापन गर्न तयारी गरेका छौँ। अब जिज्ञासा, गुनासो र समस्या पठाउने माध्यम अघि हामीले यो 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 भनेर त अगाडि भन्यौँ, सामाजिक सञ्जालदेखि सबै। तर अब आजको दिनमा हामीले डोमेस्टिक आन्तरिक रूपमा चाहिँ पैसा नलाग्ने नम्बर एउटा 1141, सिधै 1141मा कल गर्ने बित्तिकै पुग्यो, यसमा पैसा लाग्दैन। यो चाहिँ आजको दिनमा स्वदेशमा पैसा नलाग्ने नम्बरबाट यो व्यवस्था भएको छ भने विदेशको हकमा आज केही दिन अब हामी अरू केही तयारी गरिरहेका छौँ, म नेक्स्ट पेजमा भन्छु। तर त्योभन्दा अगाडि आजको दिनमा हामीले यो जुन नम्बर अहिले देखाइरहेका छौँ यो नम्बरमा चाहिँ सामाजिक सञ्जाल जुन चाहिँ यो इमो, वाट्सएप, भाइबर यताबाट चाहिँ कल गरेर हामीले अथवा म्यासेज पठाएर, कहिलेकाहीँ म विनम्र अनुरोध गर्न चाहन्छु, हामीसँग कर्मचारी त सीमित नै हुनुहुन्छ, कहिलेकाहीँ यति धेरै टेलिफोनहरू आइदिन्छ जुन टेलिफोन चाहिँ हामी कल ब्याक त गर्छौँ, लगभग मलाई लाग्छ 100%लाई नै हामी 100%लाई नै कल ब्याक गर्ने हाम्रो कोसिस भइरहेको छ, तयारी भइरहेको छ, जो चाहिँ हामीले उठाउन सकेनौँ उहाँहरूलाई। तर यहाँहरूले चाहिँ यी माध्यम प्रयोग गरेर सूचना चाहिँ लिखित रूपमा पठाइदिनु भयो भने जरुर हामी 100% उहाँहरूलाई रेस्पोन्स गर्छौँ, गर्न सक्छौँ। त्यस कारणले चाहिँ टेलिफोन नउठेको अवस्थामा दुःख नमानिकन सामाजिक सञ्जाल अथवा ती हाम्रा चाहिँ सोसियल मिडियाको विभिन्न माध्यमबाट सूचना पठाइदिन अनुरोध गर्न चाहन्छु। सामाजिक सञ्जाल पनि फेरि एकचोटि ब्याक गरिदिनु होला। सामाजिक सञ्जालमा यसै हामीले फेसबुक, इन्स्टा, हामी ट्विटर, तपाईँको युट्युब हामी सुरु गरिराखेका छौँ भने यी सबै माध्यमबाट चाहिँ सूचनाहरू पठाउन सकिन्छ। सामाजिक सञ्जाल हामी र हाम्रा चाहिँ प्रचार प्रसार पनि यी सामाजिक सञ्जालको माध्यमबाट हेर्न, देख्न, सुन्न सकिन्छ। नेक्स्टमा यो हामीले पहिलो चरणमा अहिले ठ्याक्कै भइसकेको चाहिँ तपाईँहरूलाई देखाउन खोजेको हर समय उपलब्ध, हामी अहिले 24/7 भनेर हामी 24 घन्टा 7 दिन हामी टेलिफोनमा उपलब्ध छौँ। अनि फोकल पर्सनहरू हाम्रो चाहिँ यो फोकल पर्सन चाहिँ हजुरलाई एउटा अनुरोध म के गर्न चाहन्छु भने हाम्रो कल सेन्टर चाहिँ 24 घन्टा 7 दिन चल्छ अनि हाम्रो फोकल पर्सनहरू चाहिँ अफिस आवरमा मात्रै सेवा दिने भएको हुनाले उहाँहरूको त्यो समस्याको समाधान चाहिँ यो अफिस आवरमा हुने चाहिँ अब अहिले नै हामीले 24 घन्टा गर्न यसमा सकिरहेका छैनौँ। यसमा प्रयास हामी धेरैभन्दा धेरै लामो घन्टामा कोसिस हामी गर्छौँ, तर यो नेपालको बिदाको दिन चाहिँ जुन गुनासो सुन्न सक्छौँ, समस्याहरू सुन्न सक्छौँ, सुझावहरू लिन सक्छौँ, त्यसको समाधानको लागि चाहिँ अफिस our कुर्नुपर्ने हुनसक्छ। तर हामीले कुनै उद्धारका कुराहरू, तपाईँको दुर्घटनाका कुराहरू छ भने त्यो लागू हुँदैन। त्यसको लागि हामी ओभरनाइट 24 घन्टा काम गरिरहेका छौँ। यो पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ र मैले अघि पनि भने मिस कल आएको अवस्थामा हामी मिस कललाई कल ब्याक गर्छौँ। नेक्स्ट पेजमा हामीले दोस्रो चरणमा अलिकति यसलाई अझ अन्तर्राष्ट्रियकरण गरौँ र अझ सजिलो बनाऊँ भनेर हामीले श्रमाधान एपको तयारीमा छौँ। श्रमाधान एप लन्च भएर यो चाहिँ एकदमै व्यवस्थित भएर काम गर्न थालेपछि फेरि यी सेवाहरू जति पनि छन् यसलाई अझ सरलीकरण गर्नको लागि श्रमाधान एपको काम अगाडि बढेको छ। त्यसै गरी विदेशमा आधारित सिप लाइन, विदेशमा बस्नुहुने कोही पनि नेपाली श्रमिकहरूले आफ्नै त्यही देशको लोकल नम्बरमा कल गरेर हाम्रो कल सेन्टरमा चाहिँ लिङ्क गराएर हाम्रो कल सेन्टरबाट उत्तर दिने गरी जसरी अहिले 11:41 हामीले कल गरेका छौँ नेपालभित्र, त्यसै गरी तत्त देशमा विदेशका देशहरूमा हामी त्यसमा काम गरिरहेका छौँ। केही समय हाम्रो यो चाहिँ कूटनीतिक सम्बन्धका कुराहरू परराष्ट्र मन्त्रालयसँग जानुपर्ने र त्यो देशको लिगलका कुराहरूलाई मिलाउनु पर्ने भएको हुनाले यो सिप लाइन लिनलाई केही समय लागेको छ। हामी केही समय पछाडि यो नि गरिसके पछाडि जुन सामाजिक सञ्जाल वाट्सएप, भाइबर, इमो यसबाट त प्रयोग गरि नै हाल्नुभयो, त्यसभन्दा बाहेक उहाँहरूले आफ्नो देशको लोकल नम्बर, उदाहरणको लागि मलेसियामा बस्ने नागरिकहरूले मलेसियाकै लोकल नम्बरमा कल गरेर सिधै हाम्रो कल सेन्टरमा कनेक्ट भएर कल सेन्टरले त्यसको चाहिँ सोल्युसनमा जाने, हामी त्यो अवस्थाको तयारीमा पनि भएको कारणले सिप लाइन त्यो मैले भने। र त्यसै गरी अर्को यहाँहरूले चाहिँ आइभिआर, यो इन्टरएक्टिभ भोइस रेस्पोन्सको विषयमा लगभग यहाँलाई थाहै होला। हामीले अब कुन सेवा कुन नम्बरबाट, कुन सेवा कुन नम्बरबाट, कुन सेवा कहाँबाट, कुन सेवा कहाँबाट भनेर अटो डिजिटल, यसलाई पनि अटोमेसनमा जानुको लागि यो पनि हाम्रो तयारीमा दोस्रो चरणमा त्यो पनि तयारीमा रहेको म जानकारी गराउन चाहेँ। अब दोस्रो चरणमै यहाँहरूले देख्न सक्नुहुन्छ, अब पछिल्लो समयको प्रविधिलाई हामीले अधिकतम प्रयोग गरौँ। अब फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हामीले जताबाट फर्किएर गए पनि श्रमिकहरू, तपाईँ हामी नै हिजो श्रमिक थियौँ, आज पनि कोही न कोही काहीँ न काहीँ केही न केही श्रम गरिरहेका छौँ र भोलि पनि गरिरहनेछौँ। त्यस कारणले श्रमिकलाई किन यति धेरै महत्त्व दिएको होला भन्ने जस्तो नि पर्न सक्ला कसैलाई। सब नेपाली नागरिकहरू जन्मिए पछाडि पाउनुपर्ने न्यूनतम आफ्नो चाहिँ सेवा सुविधा पाउन नसकेको अवस्थामा श्रमिकहरूले एउटा श्रम गरेर मेरो परिवार पाल्छु, आफू पालिन्छु भन्न पनि नपाइरहेको अवस्थामा हामीले श्रमिकहरूलाई अलि बढी महत्त्व नै दिनुपर्छ र यो मन्त्रालयको जिम्मेवारी हो यो भन्ने हाम्रो बुझाइ भएको हुनाले र एउटा यो सरकारको पनि महत्त्वपूर्ण जिम्मेवारी भएको हो भन्ने कारणले हामीले यसरी आर्टिफिसियल इन्टेलिजेन्सको कुरादेखि लिएर गएर भिडियो तपाईँको एक्सप्लेनर यो तपाईँको एफएक्यूको हामीले बनाउने भिडियोबाट नै तपाईँ यो गर्नेदेखि लिएर गएर टाइम कार्ड, तपाईँको समस्या यति समयभित्र चाहिँ हामी समाधान गर्न सक्छौँ भनेर हामीले टाइम कार्ड बनाउनेदेखि तपाईँको की पर्फर्मेन्सको कुराहरू इन्डिकेटरदेखि यससम्म जानुपर्छ दोस्रो चरणमा भनेर हामी यसमा काम गरिरहेका छौँ। श्रमाधान कल सेन्टर मैले अघि पनि भने प्रचार प्रसारको लागि हामी अत्यन्तै ध्यान दिनुपर्ने अवस्था छ र म एकचोटि यहाँहरूलाई अब यहाँहरूको मोबाइलबाट स्क्यान हुन्छ भने अलिक टाढा पनि हुनसक्छ, अन्त हामीले दुईवटा बाहिर पनि केही तयारी गर्न लागेका छौँ जस्तो लागेको छ, त्यो गरिदिन पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अनि श्रमाधान कल सेन्टरबारे सबैलाई थाहा दिनुहोस्, यहाँहरूले चाहिँ जानकारी गराइदिनुहोस् र हामी सबैजनाले धेरैभन्दा धेरै नागरिकहरूलाई यो सूचना पुर्याउन सक्यौँ भने तब मात्र उहाँहरू ठगिनबाट जोगिनुहुन्छ, तब मात्र उहाँहरूलाई हामीले उद्धार होइन, उहाँहरूलाई उद्धार गर्नु नपर्ने गरी सुरक्षित पहिले बनाउन सकिन्छ। त्यस कारणले सूचना दिइदिनको लागि विभिन्न माध्यमबाट सूचना दिइदिन अनुरोध गर्न चाहन्छु। तपाईँहरूको प्रयास र तपाईँहरूको मेरो अनुरोध त हामी सबैजनाले हाम्रा आफ्ना फेसबुक पेज, हाम्रो सामाजिक सञ्जालबाट पनि यसलाई प्रचार प्रसार गर्न सक्यौँ भने यो न श्रम मन्त्रालयको मात्रै, न श्रम मन्त्रीको मात्रै, न यो वैदेशिक रोजगारको मात्रै, बोर्डको मात्रै, यो तपाईँ हामी सबैजनाको जिम्मेवारी हो। सबै नागरिक, एकजना नेपाली नागरिकले यो गर्नुपर्ने र कोही पनि ठगिने भनेका तपाईँ हाम्रै आफन्त नातागोता, दुर्घटनामा पर्ने तपाईँ हाम्रै आफन्त नातागोता भएको हुनाले सूचना धेरैभन्दा धेरै ठाउँमा पुर्याउनुको लागि यति सहयोग गरिदिन म अनुरोध पनि गरेँ यहाँहरूलाई। र नेक्स्टमा हामीसँग जोडिनको लागि भनेर एउटा अर्को हामीले यसमा एउटा फर्म डेभलप गरेका छौँ। यो क्युआरलाई यहाँहरूले स्क्यान गरेर राखिदिनु भयो भने यसमा एउटा फारमको व्यवस्था गरेका छौँ। त्यसमा सुझावहरू यहाँहरूले पठाइदिनु भयो भने यसलाई हामीले निरन्तर रूपमा ती सुझावहरूलाई सम्मान गर्दै ती सुझावहरूलाई सम्बोधन गर्नको लागि र हामीलाई यस्ता योजनाहरू बनाएर अगाडि बढ्नको लागि रिसर्चको लागि एउटा ठुलो काम गर्न सक्छ भनेर हामीले यसमा एउटा सिम्पल तरिकाबाट यो एउटा तयार गरेका छौँ। मैले यति भन्दै यहाँहरूको महत्त्वपूर्ण समय दिनुभयो। करिब हामी 12 बज्न 1 मिनट बाँकी छ, करिब 1 घन्टा बितायौँ सुरुदेखि। यो महत्त्वपूर्ण समयको लागि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि एकचोटि यो मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको सम्पूर्ण म शुभकामना दिन चाहन्छु। र मैले साथीहरूलाई हाम्रो कम्प्युटरमा छ भने विनितजी, हाम्रो कम्प्युटरमा छ त्यो हामीले प्रचार प्रसारको जुन मेन पावरका साथीहरूले अनि लगायत विभिन्न ठाउँमा पोस्टर राख्ने र वेबसाइटमा राख्ने त्यो डिजाइन छ भने त्यो एउटा पनि डिस्प्ले गरिदिन अनुरोध गरेँ। हस्, यति भन्दै मेरो आफ्नो तर्फबाट सकेँ। केही यहाँहरूको जिज्ञासा छ भनेदेखि म उत्तर दिन कोसिस गर्नेछु।
चाहिँ राम्रो लाग्यो। योभन्दा अगाडि पनि कल सेन्टर आयो, यस्तो कन्सेप्टहरू धेरै आएका छन्, तर कार्यान्वयनमै समस्या छ। यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने प्रश्न चाहिँ मलाई लागिराखेको छ। अनि अर्को कुरा, मन्त्रीज्यूले चाहिँ अघि सेकेन्ड इनिङ्स
यो जुन हामीले आज यो समाधान भन्ने जुन एप सार्वजनिक गर्दैछौँ, इभन यो एकदमै ठुलो प्लेटफर्म देख्दाखेरि पनि एकदम गजब लाग्यो। श्रम मन्त्रालयको यो कामका लागि एकदमै धन्यवाद दिन चाहन्छु। पोजिटिभ कामलाई पोजिटिभ रूपमै बुझ्नुपर्छ, तर मुख्य कुरा यसको चाहिँ निरन्तरताको विषय पनि रहन्छ एउटा कुरा। अर्को कुरा, वैदेशिक रोजगारमा हामीले जब तिमीहरू ठगिन्छौ अनि हामी चाहिँ समाधान गर्छौँ भन्ने भन्दा पनि त्यो ठगीबाट जोगाउनको लागि पहिले गर्ने प्रिपेरेसनलाई हामीले अलिकति ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि पहिरो जाने कुरा, गएर घर बगाउने कुरा, मान्छे पुर्ने कुरा भन्दा पहिला त्यो पहिरो चाहिँ थेग्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले मैले पटक पटक श्रम मन्त्रालयमा यही रोस्टरमा राखिराखेको कुरा के हो भने सोसियल अडिट गरौँ, सामाजिक सञ्जालबाट धेरै ठगी भइराखेको छ, त्यसको पूर्व तयारी त्यो हुनै नदिनका लागि, ठगिनै नदिनका लागि एउटा तयारी गरौँ भन्ने कुरा, त्यसका लागि पनि एउटा छुट्टै टिम बनाइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई। किनभने एक दिनमा 10 जनाभन्दा बढीले बदमासी गरेको हामी सामाजिक सञ्जालबाटै भेट्छौँ। सुरुको दिनमा 10 जनालाई पक्राउ गरेर त्यसलाई कारबाही गर्न सक्यौँ भने अर्को दिन 9 जना, अर्को दिन 8 जना, अर्को दिन 7 जना हुँदै एकजनामा झार्न सक्छौँ भन्ने लाग्छ। त्यसले गर्दा यो मुख्य कुरा यो समाधान भन्ने एपमा चाहिँ गुनासो नै नआओस् भन्ने तरिकाले पनि त्यो सफलता हो भन्ने लाग्छ। यहाँ धेरै गुनासो आएर धेरै सम्बोधन गर्न थाल्ने रणनीति बनाइए जस्तो लाग्छ मलाई। जति धेरै विभागमा गुनासो जान्छ त्यति नै गुनासो के त्यति नै फाइदा चाहिँ विभागलाई हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ नहोस्, किनभने त्यहाँ चाहिँ गुनासो पुग्नु भएन, कर्मचारीहरू आनन्दले काम गर्न सकुन् होइन। गुनासो धेरै आएर फर्स्टआउट गर्ने गाह्रो, तेरो काम गरौँ कि मेरो काम गरौँ भनेर त्यहाँ एकदमै अस्वस्थ प्रतिस्पर्धा बढिरहेको अवस्था छ। त्यसले गर्दा यो बिचौलियाहरूले झन् खेल्ने मौका पाउँछन्, भ्रष्टाचार बढ्छ, व्यथिति झन् उभि बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो पहिला त यो खालको समस्या नआउनकै लागि पनि प्रयत्न गर्नु पर्यो भन्न चाहन्छु। र रेकर्ड गरेर राख्नु होला, तपाईँहरूको यो समाधान एपमा आउने सबभन्दा ठुलो समस्या वैदेशिक रोजगारको ठगी नै हुनेछ, धेरै पैसा असुली गरेकै विषय हुनेछ। त्यसैले हामीले यो असुली हुने जुन पैसाको क्लस्टरलाई एउटा ठाउँमा ल्याएर समाधान गरेनौँ भने डिमान्ड किन्ने प्रतिस्पर्धा, त्यसपछि एउटा म्यान पावरमाथि अर्को म्यान पावर घोडा चढ्ने प्रतिस्पर्धा, यो कायम रहेसम्म यो कहिले पनि समाधान हुनेवाला छैन। त्यसैले मुख्य कुरा चाहिँ यसमा फोकस गर्न पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद छ यहाँहरू सबैजनालाई प्रश्नको लागि र केही सुझाव पनि दिनुभएको छ, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो चाहिँ मन्त्रीको व्यक्तिगत भन्दा पनि मन्त्रालयकै तर्फबाट, हाम्रो सम्पूर्ण टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। आन्तरिक रोजगार बारे सुरुकै प्रश्नमा म अलिकति स्पष्ट पार्न चाहेँ। हामीले अहिले ONM मन्त्रालयको ONM भएको छ र त्यसमा आन्तरिक रोजगारको विषय हाम्रो लागि, र मैले अघि सुरुमा आफ्नो कुरा राख्दा पनि भनेको थिएँ, यो मन्त्रालयलाई विदेश मान्छे पठाउने मन्त्रालयको रूपमा जुन भाष्य निर्माण गर्न खोजिएको छ यसको अन्त्य गर्नु पनि हाम्रो प्रयास हो। त्यसको लागि आन्तरिक रोजगार महाशाखा नै स्थापनाको अन्तिम तयारीमा हामी छौँ र अब हाम्रो प्रयास भनेकै रोजगार दशकको कुराहरू आइरहेको छ, हामीले रोजगार ब्याङ्कको कुराहरू गरिरहेका छौँ। यो सबै आन्तरिक रोजगारी कसरी सिर्जना गर्ने र स्वरोजगार कसरी बनाउने यो देशभित्र, विदेशबाट सिप र ज्ञान लिएर आएका नेपाली नागरिकहरू जो हुनुहुन्छ उहाँको डाटाबेस कसरी कलेक्सन गर्ने र उहाँहरूलाई सदुपयोग गरेर, उहाँहरूको क्षमतालाई सदुपयोग गरेर यो देशमा स्वरोजगार कसरी निर्माण गर्न सकिन्छ र यो देशमा रोजगार कसरी सिर्जना गर्न सकिन्छ भनेर निजी क्षेत्रसँग पटक पटकको बसाइ, त्यसपछि हामीले आन्तरिक रोजगार महाशाखा बनाउने प्रयास यो त्यसैका लागि हो। त्यस कारणले हामी यसमा काम अगाडि बढाएकै छौँ। मात्रै फेरि यो कहिलेकाहीँ यो यहाँले यतिमै त भन्नुभयो, प्रश्न त अवश्य पनि आइ नै हाल्छ, किन प्रश्न सकिँदैन कहिल्यै पनि। म जति नै मैले राम्रा योजना ल्याए पनि अथवा मन्त्रालयले राम्रा योजना ल्याए पनि प्रश्न सकिनु हुँदैन, प्रश्नहरू जन्मिनुपर्छ, नयाँ नयाँ प्रश्नहरू आउनुपर्छ र नयाँ नयाँ प्रश्नले हामीलाई अझ घचघच्याएर नयाँ नयाँ काम गर्नलाई हामीलाई पनि प्रोत्साहन गर्छ। त्यस कारणले प्रश्नप्रति मेरो एकदमै धन्यवाद दिन चाहन्छु। त्यस कारणले हामीले यसमा काम गरिरहेका छौँ। मात्रै यो गर्दैछौँ त्यो गर्दैछौँ भनेर मैले अरू 30वटा जति ल्याउन सक्थेँ, तर त्यो मेरो पाइपलाइनमै छ। तर त्यो चाहिँ फेरि गर्दैछौँ। तपाईँले भने जस्तै अब मेरो दिनगन्ती, मेरो महिनागन्ती, मेरो वर्षगन्तीले पनि तपाईँहरूलाई प्रश्न उठाइराखेका हुन्छ। त्यस कारणले मलाई चाहिँ म एक दिन रहँदै गर्दाखेरि त्यो एक दिन कसरी महत्त्वपूर्ण बनाउने र मैले पटक फेरि दोहोऱ्याएर के भन्छु भने हजुरलाई यो नागरिकको हितमा छ भन्ने कुरा तपाईँ हामीलाई रियलाइज पहिला हुनु पर्यो। नागरिकको हितमा छ भनेर मन्त्री र सचिवलाई मात्रै रियलाइज भएर भएन।
नागरिकको हितमा छ भने तपाईँहरूले पनि भन्न सक्नु पर्यो कि मैले आएर कार्यदल बनाएर म त्यसमा पनि जान्छु, कार्यदल बनाएर जे जे काम हामीले गरिरहेका छौँ हामीले किन गऱ्यौँ भनेर तपाईँहरूसँग कुनै कसैसँग प्रश्न छ भने त्यसको उत्तर म दिन तयार छु। त्यस कारणले मेरो भनाइ के हो भने पहिलो मन्त्रीले के गर्यो, पहिलो सचिवले के गर्यो, मैले के गर्ने भन्ने कुरा मेरो जीवनमा लागू हुँदैन। मेरो जीवनमा यति मात्रै लागू हुन्छ, मेरो कार्यकालमा यति मात्रै लागू हुन्छ, पहिला गरेका राम्रा कामको निरन्तरता कसरी दिने र त्यसलाई सफल कसरी बनाउने र पहिला भए गरेका चाहिँ गलत कामलाई चाहिँ यो समाजको अहितमा छ भने त्यसलाई कसरी यो समाजलाई गलत हो भनेर चाहिँ स्पष्ट पारेर चाहिँ त्यसलाई अगाडि नबढाउने, म यति कुरामा स्पष्ट हो। त्यस कारणले हामीले सुरु गरेका योजनाहरू कार्यान्वयन हुनको लागि, निरन्तरताको लागि म के स्पष्ट र आत्मविश्वास छु भने सचिवज्यू भनेको पर्मानेन्ट गभर्मेन्ट हो। उहाँहरू सचिवज्यूहरू, सहसचिवज्यूहरू, इडी साहबहरू सबै हुनुहुन्छ यहाँ, हाम्रा कर्मचारी साथीहरू धेरै हुनुहुन्छ, तपाईँहरू यति धेरै साथी हुनुहुन्छ। त्यस कारणले हामीले यदि यो देशको श्रमिकलाई हुने काम ल्याउँछौँ भने त्यसले निरन्तरता पाउनुपर्छ। स्रोत र साधन भएकै कारणले यो कार्यक्रम ल्याइएको छ, यो कुरा चाहिँ स्पष्ट पार्न चाहन्छु म तपाईँहरूलाई। स्रोत र साधन नभएको भए हामी यो प्लानै बाहिर ल्याउँदैनथ्यौँ। स्रोत र साधनको कमी हामीसँग छैन, हामी गर्न सक्छौँ, त्यस कारणले यो कार्यक्रमहरू ल्याइएको हो। अनि अब यो सबैभन्दा बढी काम गराइएको कुरा र न्यूनतम पारिश्रमिक नदिएको विषय अवश्य यसमा अब यो यहीँ तपाईँहरू हुनुभएका कति साथीहरूले न्यूनतम पारिश्रमिक पाइराख्नु भएको छैन, मेरै क्षेत्रमा मसँगै काम गर्ने कतिले पाइराख्नु भएको छैन, सरकारले तोकेको छ दिएको छैन, समय बढी काम लगाएको छ। यो ध्रुव सत्य हो, यो सबैलाई जानकारी भएकै विषय हो। त्यसमा हामी सबैजना मिलेर लडौँ, सबैजना मिलेर कोसिस गरौँ। हाम्रा चाहिँ श्रमले चाहिँ तपाईँको निर्क्योल गरेको, बाचा गरेका हामीले प्राप्त गर्न पाउने सेवा सुविधाहरू पाउनका लागि हामी अगाडि बढौँ, मिलेर छलफल गरेर कहाँ नीति नियमलाई सुधार्नुपर्छ त्यसलाई कोसिस गरेर हामी अगाडि जान कोसिस गरौँ। किनभने देश अलिकति प्रविधिमा अथवा हामी विकासमा अलिकति अगाडि बढिरहेछौँ, हाम्रो चाहिँ चेतनाको लेभल बढेर गएको छ, हाम्रो शिक्षा नीतिहरू अलिकति परिवर्तन भएर गइरहेछ। त्यस कारणले बुझ्ने मान्छेहरू पनि समाजमा धेरै निस्किसक्नु भएको हुनाले हामीले बुझाउन सक्यौँ भनेदेखि यसमा हामी बिस्तारै बिस्तारै सुधार गर्दै जान सक्छौँ भन्ने मलाई लाग्छ। अब यो 5 सदस्यीय महिला उद्धार समिति एउटा बनेको र त्यो कहाँ पुग्यो भन्ने विषय छ, त्यो हामीले सचिवले हामीले नोट पनि गऱ्यौँ र यसको हजुरलाई हामी अर्को पटक त्यो कहाँ छ, यदि कार्यान्वयन नहुने भने यस कारणले नहुने त्यसलाई स्पष्ट पार्छौँ र हुने छ भने त्यसलाई हामी पुनर्जागरण गरेर पुनर्जागृति गरेर त्यसलाई हामी अगाडि बढाउन चाहन्छौँ। कल सेन्टरको निरन्तरता नक्कली गहना जस्तो अब यो कानुनमा छ अनि यो मेरो मात्रै होइन, कल सेन्टर आफैमा अलि अगाडिदेखि नै चलिरहेकै हो। मैले अघिल्लो मेरो कार्यकालमा नै यसलाई अझ विरोध गरेर जाने भन्ने मेरो प्रयास थियो र म अहिले नै इडी साहब हुनुहुन्छ, अझै उहाँको पनि अब नेक्स्ट कार्यकाल मलाई थाहा छैन, यही कार्यकाल नै उहाँको 2 वर्ष बाँकी छ। हाम्रो सचिवज्यूहरू अरू साथीहरू हुनुहुन्छ, त्यस कारणले यसलाई हामी स्रोत साधन सबै कुरा स्पष्ट बनाउँछौँ। त्यस कारणले त्यसलाई चाहिँ यो हाम्रा चाहिँ यसमा काम गर्ने कर्मचारीहरू अत्यन्तै तपाईँको चाहिँ यो के भन्छ तपाईँको सिपयुक्त तपाईँको ट्रेन कर्मचारीहरू राखेर काम गर्छौँ हामी। त्यस कारणले चाहिँ यसको निरन्तरता हुन्छ, यसमा स्रोत छ, यसको लागि चाहिँ स्रोतको कमी छैन। त्यस कारणले हजुरहरूले पनि बेला बेलामा घचघचाइदिने, बेला बेलामा चाहिँ आइदिने, सोधिदिने गरिदिनु भयो भने यसको निरन्तरतामा केही कमी छैन र यो चाहिँ नक्कली गहना जस्तो होइन, साँच्चै नै यो के भन्छ 24 क्यारेटकै हो हजुर, यो 22को पनि होइन। अनि हेलो सरकार जस्तै हुन्छ, हेलो सरकार पनि अहिले पनि काम गरिरहेको छ भन्ने सुनेको छु मैले होइन। अब कति काम गरिरहेको छ त्यो यहाँहरूले उहाँहरूसँग प्रश्न गरौँ र उहाँहरूलाई पनि हामी जिम्मेवार बनाउन कोसिस गरौँ। तपाईँ हाम्रो नि त्यो जिम्मेवारी छ, त्यस कारणले यो त्यस्तो हुँदैन। त्यस कारणले यसलाई मैले फेरि पनि दोहोऱ्याएर भने यहाँहरूलाई हामी त्यसको लागि चाहिने कर्मचारी, त्यसको लागि चाहिने स्रोत, त्यसको लागि समय, बिदाका बेलालाई कसरी चलाउने अनि सिफ्ट कसरी मिलाउने, यो धेरै अध्ययन पछाडि आएको हुनाले यसमा समस्या छैन। त्यति मात्रै होइन, हाम्रो फोकल पर्सनहरूलाई तत्त विभागमा तत्त निकायमा ट्रेन दिने मान्छे, ट्रेनिङ दिने मान्छे उहाँकै अफिसमा गएर हाम्रा कर्मचारीहरूकै टेबलमा गएर तपाईँले यसरी काम गर्नुपर्छ भनेर हामीले ट्रेनिङ समेत दिइसकेका छौँ। त्यस कारणले अब त्यो चाहिँ यो फितलो भएर जाँदैन भनेर मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। अब यही कन्सेप्ट राम्रो छ, कार्यान्वयनकै कुरा गर्नुभएको छ, कार्यान्वयन हुन्छ र यो सबै नै हुन्छ, सबै नै गर्दै जाने हो। यहाँ अलिकति म पनि अलिकति तपाईँहरूलाई अलि यो राम्रो सिँगारिएको तपाईँको चाहिँ अलिकति यो के भन्छ मेकअप गरेको चाहिँ प्रेजेन्टेसन हो, तर यी सबै कुराहरू कुनै अर्कै ग्रहबाट ल्याएर गर्नुपर्ने कुरा होइन, यो साधारण कुरा हो। हामी साधारण कुरालाई गर्नका लागि हामी गर्दैछौँ है। त्यस कारणले यो मलाई यो लागिरहेको छैन कि आज मैले कुनै त्यो छुट्टै तारै खसाल्ने भन्ने मलाई लागिरहेको छैन। मात्रै मैले के मात्रै भन्न खोजेको भने हामीले यो काम गर्दैछौँ, हजुरले प्रचार प्रसार गरिदिनुहोस् है। तपाईँहरूले प्रचार प्रसार गरिदिनु भयो र धेरै श्रमिक कहाँ पुग्यो भने ठगिनबाट बच्नुहुन्छ साथीहरू। एक दिन अघि भर्खरै अनिलजीले भन्नुभयो जस्तो आज 10 जना ठगिएको छ र भोलि 9 जना ठगियो भने हामी सफल भयौँ, एकजनालाई ठगिनबाट जोगायौँ, पर्सि 8 यसै गर्दै गर्दै गएर न्यूनतम भएर हामी जिरोमा पुग्ने हो भन्ने कुरा हो। अनि सामाजिक सुरक्षा कोषको कुरा गर्नुभएको छ, प्रभावकारी भएन भन्ने विषय म आएपछि करिब 5 पटक सामाजिक सुरक्षा कोषको साथीहरूसँग बसिसकेको अवस्था छ र सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष र सञ्चय कोष, यो तिनटाको बिचको केही कन्फ्लिक्टहरू जस्तो पनि हामीलाई रियलाइजेसन भएको कारणले मैले हिजो मात्रै निर्देशन दिएको छु। फेरि यो निर्देशन भन्ने शब्द पनि अब अलि अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ, अनुरोध गरेको छु। अनि उहाँहरूलाई चाहिँ मैले तिनटै निकायहरूसँगै बसौँ र हामी यसलाई चाहिँ उत्कृष्ट, किनभने यो तिनटै सरकारको इन्टिटी हुँदाहुँदै पनि सरकारलाई हामी सेवाग्राही हुँदाहुँदै नै हामी आफू बिचमा कम्पिटिसन गरेको जस्तो नहोस्। यसले चाहिँ जे उद्देश्यले आएको के चाहिँदैन भने बन्द गर्नु पर्यो, तिनवटा चाहिँदैन भने एउटा बनाउनु पर्यो, तिनटै चाहिन्छ भने प्रपरली चल्नु पर्यो र त्यसले जे भनेर त्यसको उद्देश्य साथ आएको हो त्यो अनुसार हुनु पर्यो भनेर हामीले यो छलफलमा राखिसकेका छौँ र यसलाई सुधारको लागि अगाडि बढाएका छौँ। अब स्वरोजगारको कुरा मैले अघि पनि भने, मैले त सामान्य प्रधानमन्त्रीज्यूलाई एकचोटि प्रस्ताव पनि गरेको थिएँ, हामीसँग इलेक्ट्रिसिटी एकदमै धेरै भएको अवस्था छ भनेको ल हामीलाई अहिले चाहिँ अब यो हिउँदमा अलिक गाह्रो होला, नत्र भने पुग्ने जस्तो अवस्थामा छौँ। सकिन्छ भने हामी 3 सिफ्टमा काम गराउँ। 3 सिफ्टमा काम गराउने बित्तिकै 1000 जनाले रोजगारी पाइरहेको छ भने 3000 जनाले पाउनुभयो। एउटा कुरा त विकास छिटो भयो देशमा, हामीले खर्च गर्ने त्यति नै हो, त्यस कारणले चाहिँ झन् कम खर्चले छिटो विकास हुन्छ र रोजगार सिर्जना हुन्छ भनेर मैले चाहिँ यस्ता किसिमका प्रस्तावहरू पनि पटक पटक गर्ने गरेको छु। त्यस कारणले रोजगार सिर्जना गर्नका लागि निजी व्यवसायीहरूसँग हामी पटक पटक बसिरहेका छौँ र अर्को केही हामीले अर्को एउटा फेरि घोषणा गर्दाखेरि अलि फेरि घोषणामा मात्रै सीमित होला, अर्को एउटा राम्रो काम गर्ने तयारीमा छौँ। केही दिनमा हामी फेरि यहाँलाई जानकारी गराउनेछौँ। अब यो त्यो काम गर्न सकियो भने त्यसले पनि फेरि हाम्रो चाहिँ आन्तरिक रोजगारी र रोजगार सिर्जना, स्वरोजगार सिर्जनाको लागि चाहिँ केही काम गर्छ भने हामी त्यसको तयारीमा छौँ। सम्भवतः हामी यो 1 महिना 1.5 महिनाभित्रमै त्यसको काम गर्ने गरी तयारीमा लागेका छौँ। केही दिनमा त्यो पनि सार्वजनिक गर्ने कोसिसमा छौँ। निरन्तरताबारे चिन्ता गर्नुभएको छ। म यसमा पक्कै पनि हामीले पनि यो म सुरुको दिनको पहिलो सिग्नेचर थियो मेरो, आजसम्म पनि हामीले यसलाई यो तयारीकै लागि, रिसर्चकै लागि, अध्ययनकै लागि यसको स्थायित्वको त्यो होइन। त्यो चाहिँ यो पनि के हो त भन्दा हामीले गुनासो नआओस्, तर जुन दिनसम्म गुनासो आउँछ त्यो दिनसम्म चाहिँ ती गुनासोहरूको समाधान हुनुपर्छ, मन्त्रालयले गर्नुपर्छ, हाम्रो त्यो जिम्मेवारी चाहिँ हो भनेर यसलाई चाहिँ सहजीकरण गर्न ल्याइएको हुनाले गुनासो नआउने बनाउने नै हाम्रो प्रयास हो। र ठगीको मुद्दा धेरै हो, आज पनि छ, हिजो पनि छ, भोलि पनि भइरहनेछ। त्यस कारणले यसको अन्त्य गर्नु हाम्रो जिम्मेवारी हो। र यसमा हामी अब ठगीमा अब कहिलेकाहीँ चाहिँ साथीभाइले अघि पनि भन्नुभयो यो चाहिँ उयो स्टन्टबाजी जस्तै हो भनेर अलिकति व्यङ्ग्यात्मक घुमाएर भन्दै हुनुहुन्थ्यो। स्टन्टबाजी गर्न चाहिँ मसँग एकदमै धेरै आइडियाहरू छ, तर म चाहिँ नगरिरहेको मात्रै हो। त्यस कारणले स्टन्टबाजी गरेर मलाई काहीँ नै पुर्याउँदैन भन्ने कुरा मैले चाहिँ बुझेको छु। त्यस कारणले मैले चाहिँ गरेको काम र आज पनि हामीले गरेकै कामको बारेमा बढी व्याख्या गरिरहेछौँ। त्यस कारणले चाहिँ भइरहेछ काम, त्यो भएर मैले चाहिँ अलिकति कामहरू छ, हामीले त्यसमा हेरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ र अध्ययन गरी पछाडि फेरि यहाँहरूलाई अनि यो काम गरिरहेको रहेछ भन्ने रियलाइज हुने किसिमबाट हामी काम गर्छौँ, त्यो अनुरोध गरेँ। र अघि जुन तपाईँको हामीले यो कार्यदल बनायौँ र कार्यदलले रिपोर्टको कुराहरू यहाँले गर्नुभएको थियो। हामीले यो 10,000मा विदेश जाने कुरा अनि 700मा पूर्व प्रस्थान अभिमुखीकरण तालिमको कुरा छ। यो 10,000मा विदेश जाने भन्दा नि सरकारले फ्री टिकट फ्री भिसा केही देशहरू र अन्य देशहरूमा 10,000 मात्रै लिएर पठाउने भन्ने विषयमा चाहिँ अस्ति हामी निजी व्यवसायीहरूसँग बसेका थियौँ। अब त्यो सार्वजनिक भएको कुरा तपाईँहरूसँग पनि सेयर गर्दाखेरि राम्रै होला जस्तो लाग्छ। अहिले फ्री टिकट फ्री भिसाको पर्सेन्टेज कस्तो छ भनेर हामीले निजी व्यवसायी साथीहरूसँग, महासङ्घका साथीहरूसँग बस्दाखेरि उहाँहरूले 4% मात्रै यो कार्यान्वयन भएको छ, 96% यो कार्यान्वयन भएको छैन। र उहाँहरूले सार्वजनिक रूपमा भन्नुभएको छ 3 लाखभन्दा बढी पैसा लिएर पठाएको हामीलाई पनि महसुस भएको छ भनेर। अब यति मात्रै मैले यहाँहरूलाई सार्वजनिक गरेँ, बाँकी मैले यो विषयमा काम गरिरहेको छु। त्यस कारणले अब यसको काम अलिकति काम भएपछि म यहाँहरूलाई जानकारी गराउनेछु। यो फ्री टिकट फ्री भिसामा हामी एकदमै गहन रूपमा काम गरिरहेका छौँ। र अर्को पूर्व प्रस्थान अभिमुखीकरण तालिम चाहिँ हाम्रो कार्यदलले हामीलाई के भन्यो भने पहिला तपाईँको हाम्रो चाहिँ यो करिकुलम, हाम्रो होइन करिकुलम यो चाहिँ बनाऊ, हाम्रो पाठ्यक्रमै बनाऊ, अहिलेको समय सापेक्ष अहिले सुहाउँदो, अनि त्यो नबनाइकन 700लाई 2800 बनाएको कुनै तुक भएन। त्यस कारणले चाहिँ पहिला त्यसमा काम गर, त्यसपछि अनि 700लाई 2800 बनाउने कि 1200 बनाउने कि अथवा यसलाई सरकारले फ्रीमा पो दिने कि, त्यो विषयमा तिमीहरूले अध्ययन गर भनेर कार्यदलले हामीलाई रिपोर्ट बुझाएको छ। हामी त्यही अनुसार चाहिँ फेरि अर्को त्यसलाई मात्रै अध्ययन गर्ने गरी हामीले अर्को कार्यदल बनाउने गरी निर्णय गरिसकेका छौँ र त्यो अर्को कार्यदल चाहिँ फेरि तपाईँहरूसँग सल्लाह लिन्छ, पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिइरहेका साथीहरूसँग सल्लाह लिन्छ, अनि विज्ञहरूसँग सल्लाह लिन्छ, सबै अनि सेवाग्राहीहरूसँग सल्लाह लिएर एउटा करिकुलम, नयाँ करिकुलम बन्छ र त्यो नयाँ करिकुलमको आधारमा यसको चाहिँ तपाईँ शुल्क निर्धारण हुन्छ र त्यो शुल्क पनि सरकारले नै तिर्न सक्छ कि कतैबाट फ्रीमा गराउन सक्छ भनेर त्यसमा पनि अध्ययन गर्ने भनेर त्यसमा हाम्रो अध्ययन भइरहेको छ। अनि कार्यविधिभन्दा नियमावली ऐनको कुराहरू यहाँले गर्नुभएको छ। अवश्य पनि सचिवज्यू आउने बित्तिकै सचिवले पनि यसमा अत्यन्तै धेरै चासो राख्नु भएको छ। यो कार्यविधिको त चाङ्गै रहेछ यहाँ, अनि यो कार्यविधिलाई केही गर्न सकिन्छ कि भनेर सचिवले नै यसमा चासो दिइराख्नु भएको छ र हामी सबैजना यसमा सचेत छौँ र कार्यविधि, मापदण्ड, निर्देशिका, नियमावली, यसको महत्त्व अनि यसको स्थायित्व अनि यो पनि हामीले, म पनि भर भर सिक्दै थिएँ अनि यो पनि अलि धेरै नै बुझ्न पाइयो। अब त्यस कारणले कुन कागजको के अर्थ हुँदो रहेछ भन्ने कुरा पनि अलि यो चाहिँ गौण रूपमा चाहिँ गहिरेर अध्ययन गर्नुपर्ने रहेछ अनि त्यसमा हामी अध्ययन गरिरहेका छौँ र त्यसमा हामी सुधारमा अगाडि बढ्नेछौँ। अब विदेशबाट आएको गुनासो, मैले अघि पनि भने, विदेशबाट आएको गुनासो होस् या स्वदेशबाट आएको गुनासो होस्, हामी सबै गुनासोलाई कलेक्सन गर्छौँ र त्यसलाई हामीले कार्यविधिमा यहाँहरूले हाम्रो कार्यविधि वेबसाइटबाट सार्वजनिक गरेका छौँ, त्यहाँ पनि सायद लेखिएको छ जस्तो लाग्छ। हामी हरेक महिना कति गुनासाहरू आए, कति सुझावहरू आए र त्यसको कार्यान्वयनको अवस्था के छ सार्वजनिक रूपमा चाहिँ हामी हाम्रो आफ्नो वेबसाइटबाट, हाम्रो आफ्नो आधिकारिक सामाजिक सञ्जालबाट त्यो सार्वजनिक पनि गर्छौँ। त्यस कारणले चाहिँ त्यो यहाँहरूलाई सार्वजनिक हुनेछ र जो सेवाग्राहीहरूले विदेशबाट होस् या स्वदेशबाट आफ्नो गुनासो पठाइसके पछाडि हामी उहाँहरूलाई अब यो गुनासोहरूको चाहिँ वर्गीकरण गर्छौँ। हामी वर्गीकरण गरेर कुनै चाहिँ 2 घन्टामा 1 घन्टामा समाधान हुने होला भने कुनै 7 दिन लाग्ला, कुनै 15 दिन लाग्ला। यसलाई वर्गीकरण गर्दै गर्दै त्यसरी चाहिँ समस्याको समाधान गर्नेतिर जाने चाहिँ तयारी हामीले गरेका छौँ। मलाई लाग्छ प्रश्नहरू सबैको उत्तर दिन सकेँ जस्तो लाग्छ।
मन्त्रीजी, लास्टमा अलिकति लास्टमा थोरै यहाँले भन्नु। मेरो नाम पवन पौडेल, म कूटनीति र श्रमको क्षेत्रमा कूटनीति गर्छु। लास्टमा यहाँले भन्नु, मलाई सोध्न मन लागेको एउटा कुरा यहाँ जुन यो जानुभन्दा अगाडिको अभिमुखीकरण छ नि, समाधान त एकदमै राम्रो छ, त्यहाँ गइसके पछाडि पनि मान्छेका धेरै कुराहरू हुन्छन्, तर अहिले यो सबभन्दा हाम्रो इनएफेक्टिभ देखिएको, अब यहाँहरू पनि धेरै विदेश जानुहुन्छ, कहिलेकाहीँ हामीले पनि जाँदा फिल गरेर हुन्छ कि त्यो अभिमुखीकरण साँच्चैमा त्यसले चाहिँ काम गरेको कति पनि देखिएको छैन, कति पनि देखिएको छैन। सचिवहरू सबै यहाँ हुनुहुन्छ। त्यसको एउटा पाठ्यक्रम रिभिजनको कुरा यहाँ गर्नुभयो लास्टमा होइन। यो सँगसँगै मेन पावर व्यवसायीले अनलाइन गर्दा पनि त्यो चाहिँ फोन अन गरेर अनेक थोक गरेर मिलाएर हाजिरी गरिदिने, यो अहिले एक्जिस्टिङ नै त्यही अवस्था छ। अनि श्रमिकले सबभन्दा पहिला त बेसिक फेस टु फेस जति धेरै जानकारी पाउँछ, त्यसपछि समाधानले सेकेन्डरी पार्टमा थप नलेज दिने र अनि उनीहरूको समस्या समाधान गर्नलाई सहयोग गर्छ होला। हामी यो अभिमुखीकरणको प्रभावकारिता नै भएर नरहेको अवस्थामा हामीले धेरै, अब फेरि यो नेगेटिभ भएर मैले भने होइन, त्यो चिज यदि कार्यान्वयन राम्रोसँग गयो भने बल्ल सेकेन्ड फेजमा यसले राम्रोसँग काम गर्ने होला। त्यसलाई प्रभावकारी गराउने कुरामा के छ, यहाँले कार्यदल बनाएको छ भन्नुभयो, तर यो यस्ता चिज अगाडि पनि सुनिरहेका हो, तर त्यो साँच्चैको श्रमिकले त्यहाँ बसेर अनि क्वेसन एन्सर गरेर अगाडि सोध्ने अवस्था छँदै छैन। एकैचोटि पासपोर्ट मेन पावरले पहिले राखिरहेको हुन्छ, अनि उठ्ने भन्दा एक दिन अगाडि आयो अनि ड्याकड्याक उठ्यो गयो, अनि गइसकेपछि तिनै चिज आइरहेको हुन्छ, त्यो छ। अनि अर्को चाहिँ शुल्क वृद्धिको कुरा चाहिँ अगाडि मन्त्रीस्तरीय निर्णयमा मन्त्रीज्यूले चाहिँ अब अगाडि बढाउने कुरा गर्नुभयो, पछि प्रधानमन्त्रीले रोक्नुभयो, अहिले फेरि यहाँले फेरि त्यसमा चाहिँ एउटा अर्को अब कार्यदल बनाएर के गर्ने भन्नुभएको छ। पहिला क्वालिटीको काम दिने कुरामा हामीले चाहिँ अनुगमन गर्नु पर्यो, त्यसपछि यदि शुल्क 10-10 वर्षमा एउटा कम शुल्कमा लिऊ भन्ने कुरा पनि त फेरि जायज नहोला नि त, क्वालिटी उनीहरूलाई दिन लगाउनु पर्ने पार्ट होला। यसमा यहाँले कसरी सोच्नुहुन्छ? र अर्को लास्टमा सर्टमा, जस्तो कतारको शेख नेपाल आउनुभयो, सबभन्दा राम्रो हाम्रो धेरैजना श्रमिक गएको मध्येको प्रमुख श्रम सम्बन्ध भएको देश, तर एउटा पनि त्यो 6-8वटा चाहिँ समझदारी र सम्झौतामा त्यो कुरा केही पनि आएन। अनअफिसियली हामीले बुझ्यौँ कि अब कतारले केही हाम्रो कुरामा उसको रिजर्भेसन भएर हो भन्ने कुरा हामीले अनअफिसियली बुझ्यौँ, जुन के अरे हाउसमेट लैजाने कुरामा। यसमा कहिलेसम्म प्रगति हुन्छ कि श्रमिकको चाहिँ न्यूनतम शुल्क बढ्ने कुरा र यदि हाउसमेट हामीले खोल्ने हो भने अफिसियली खोल्ने अथवा होइन भने त्यही अवस्थामा चाहिँ अर्को त्यो श्रम नयाँ सम्झौता गर्ने पार्ट चाहिँ कहिले हामीले नतिजा देख्न पाउँछ मन्त्री? यति।
धन्यवाद छ। एउटा पूर्व प्रस्थान अभिमुखीकरण तालिमको विषयमा मैले अघि नै भनेको सबभन्दा पहिला पाठ्यक्रमको कुरा छ। पाठ्यक्रम सँगसँगै हामीले अब श्रमिकहरूसँग पैसै नलिकनै सकिन्छ कि भन्ने कार्यदलले अध्ययन त्यतातिर पनि सम्भावना देखेर हामीलाई सुझाव दिएको छ। अनि अहिलेको समय सुहाउँदो भएन। सँगसँगै यहाँलाई म अर्को के भन्छु भने अब यो हामी काम गर्दै गरे भएर अब अलिकति यसमा व्याख्या धेरै नगरिरहेको हो। हाम्रो चाहना चाहिँ भिसा आए पछाडि श्रम स्वीकृति लिनका लागि यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिने होइन। हाम्रो बुझाइ, हाम्रो भनाइ चाहिँ अभिमुखीकरण तालिम अथवा यो भनेको चाहिँ हामी स्किल लिँदै गर्दा, स्किल डेभलप हुँदै गर्दा अथवा विदेश जानु तयारी गर्दै गर्दा त्यो पासपोर्ट बुझाउनुभन्दा अगाडि नै, भिसा आउनुभन्दा अगाडि नै यो चाहिँ पूर्व प्रस्थान अभिमुखीकरण तालिम आफू कुन देशमा जान इच्छुक छ त्यो देशको लिनुपर्छ भन्ने हामी त्यहाँसम्म अलि टाढा सोचेका छौँ हामीले। त्यस कारणले हाम्रो चाहना भनेको नै यही नै हो। तपाईँको आज तपाईँले सोध्नुभयो भने तपाईँको चाहिँ कहाँ गएर सिक्यौ भन्दाखेरि होइन मैले त रत्न पार्कबाट प्राप्त गरेको, पुतली सडकबाट प्राप्त गरेको भन्ने अवस्था छ भन्न खोज्नु भएको त हो नि यहाँले। त्यो कुरा त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, जाने मान्छेलाई पनि थाहा छ, तर समाधान किन भएन त यो विषयमा थाहा हुँदा हुँदै पनि? त्यो भएर हामीले यसको नियमन गरौँ, अनुगमन गर्ने विधि बनाऊँ, त्यसै यसो अहिलेको समय सापेक्ष त पाठ्यक्रम बनाऊँ, त्यसपछि अनिखेरि यो 10 वर्ष 5 वर्ष कति वर्षमा चाहिँ यसको मूल्य कसरी, शुल्क कसरी निर्धारण गर्ने भन्ने विषय हो। यहाँले भनेको कुरा मैले अघि यो हामीले तपाईँको कनेक्ट भनेर जुन हामी एउटामा छौँ, एउटा कोषमा छौँ हामी, त्यसमा पनि यसमा अलिअलि हामीले बहस चलाएका थियौँ। त्यसैले यो चाहिँ यसमा हामी एकदम ध्यान दिएका छौँ र केही समय पछाडि कार्यदलले यसमा एकदमै डिपली स्टडी गरिसके पछाडि यो सधैँका लागि हुने गरी भनेको तपाईँले भने जस्तै 8-10 वर्ष कमसेकम एकचोटि हामीले बनाएपछि 8-10 वर्षलाई हुने गरी यसमा हामी सिरियस छौँ। र यही कुरा पनि तपाईँको यो समाधान फेरि मैले जोड्न खोजेँ, अहिले भएको क्षणिक समस्याको समाधान गर्नलाई हामीले यसमा ध्यान दिइरहेको हो, तर यो होइन कि हामीले यता यता ध्यान नदिएको होइन, यता यो अहिले नै हामीले निर्णय गर्दाखेरि चाहिँ फेरि हामी स्टडी बिनाको निर्णय हुन्छ भनेर मात्रै यो एउटा। र अर्को कतारको विषयमा कतार सरकार र हामी बिच हामीले धेरै नै डकुमेन्ट आदान प्रदान गऱ्यौँ। आदान प्रदान गर्दै गर्दा हामी हाम्रो श्रमिकप्रति बढी चनाखो भयौँ, हामी त्यसमा चिन्तित भयौँ। हामी अब 2005मा गरे पछाडिको एग्रिमेन्ट चाहिँ रिभ्यू गर्नुपर्छ, हामी कतारमा मात्रै होइन प्रायः सबै देशका एग्रिमेन्टहरू रिभ्यू गर्नुपर्छ भन्ने पक्षमा हामी त्यसमा हामी काम गरिरहेको। अनि उताबाट आएको प्रस्ताव र हामीले भनेको कुरामा चाहिँ अलिकति हामीलाई चाहिँ अघिल्लो एग्रिमेन्ट भन्दा पनि कमजोर हो कि भन्ने हाम्रो फाइन्डिङ भयो परराष्ट्र मन्त्रालय सचिवहरू हामीहरू सबै बसे पछाडि। तर त्यो भइसकेपछि अनि के गर्ने त भन्दाखेरि होइन यसलाई अलिक ग्राउन्ड लेभलमा छलफल गरौँ दुवै पक्षबाट, कतारले पनि हामीले पनि, र त्यसपछि यसलाई चाहिँ दुवै पक्षलाई हित हुने गरी र त्योभन्दा नि सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो श्रमिकहरूलाई हित हुने गरी चाहिँ यो चाहिँ तपाईँको एग्रिमेन्ट हामीले गर्नुपर्छ, साइन गर्नुपर्छ। अहिले हतार गरेर गर्नुभन्दा पनि यसलाई अध्ययन गरेर गरौँ भनेर उहाँहरूसँग एकदम स्पष्ट हाम्रो कुरा भएको छ। They are also positive एकदमै यसमा। र अर्को चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले त्यो उसमा कार्यक्रममा म आफू पनि सामेल भएको हुनाले सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ अब नेपालमा स्किल डेभलप गर्नुपर्ने छ, मान्छेहरूलाई चाहिँ स्किल बनाएर मात्रै पठाउँ भन्ने हाम्रो चाहिँ चाहना छ। त्यसमा तपाईँहरूको देशलाई कस्तो स्किलको मान्छे चाहिन्छ, कमसेकम तपाईँहरूको देशलाई चाहिने मान्छे मात्रै भए पनि, चाहिने स्किल मात्रै भए पनि त्यसमा सहयोग गरिदिनुहोस्, यता स्किल डेभलप गर्नलाई हामी त्यसमा काम गर्न चाहन्छौँ भनेर सामान्यज्यूले नै एकदमै स्पष्ट राख्नु भएको छ। त्यसमा उहाँ एकदमै सकारात्मक हुनुहुन्छ। हुन्छ हाम्रो तपाईँ र हाम्रो चाहिँ यतापट्टि मन्त्रीस्तरीय तरिकाबाट उताबाट अथवा चाहिँ हाम्रो टेक्निकल टिमहरूबाट अध्ययन गरेर कसरी अगाडि बढ्नुपर्छ हामी अगाडि बढौँ, हामी पोजिटिभ छौँ भनेर भन्नुभएको छ। हस्, धन्यवाद।
एउटा जाँदा जाँदै अब
अब यो जिज्ञासा गर्ने चाहिँ त्यही 17 लाख उठाउनेहरू होला होइन हजुर? यो जानीवालाले जिज्ञासा गरे भए चाहिँ मसँग उत्तर छ, तर अब 17 लाख 20 लाख उठाउनेले गरे जिज्ञासा हो भने चाहिँ अब उहाँहरूसँग सँगै बसेर त्यसो उत्तर दिउँला। म किन तपाईँलाई यसरी भनिरहेको छु भने खुल्या चाहिँ कहाँ छ? अनि मैले जहिले पनि यो बजारमा के सुन्ने गर्छु भने युरोपको कोटा रोकिदियो, अनि E7 को कोटा रोकिदियो, SSW को कोटा रोकिदियो, इजरायलको कोटा रोकिदियो, अनि तपाईँको चाहिँ माग प्रमाणीकरण गर्दैन भन्ने कुराहरू सुन्छु। अनि मैले अस्ति मेन पावर व्यवसायीहरूसँग बस्दा, पठाउनु त मेन पावर व्यवसायीले होला, फेरि उहाँहरूसँग बस्दाखेरि मैले भने 24 घन्टामा संसारभरि रोकिएको सबै माग म प्रमाणीकरण गरिदिन्छु, त्यो म गराउँछु सरकारलाई अनुरोध गरेर, पठाउनुहुन्छ चाहिँ कसरी मलाई उत्तर दिनुहोस् न भनेर मैले एकचोटि उहाँहरूलाई अनुरोध गरेको थिएँ, उत्तरै आएन हजुर।
अब म हजुरलाई पनि त्यो प्रश्न गर्ने साथीलाई एउटा यो प्रश्न सोधिदिनु पर्यो। ल मैले खोलिदिएँ हजुर, मैले खोलिदिएँ, तर हजुरको पठाउनुहुन्छ चाहिँ कसरी होला त आजको दिनमा भनिदिनु पर्यो क्या हामीलाई। मैले खोलिदिएँ भनेपछि त खोल्यो भनेपछि यहाँ तपाईँहरूलाई म एक दुईवटा डाटा तयार गरिरहेको छु, दुई चार दिन पछाडि म त्यो पनि देखाउन कोसिस गरौँला होइन। तपाईँहरूले पत्याउनुहुन्न, म यति चाहिँ भन्न सक्छु, तपाईँहरूले पत्याउनुहुन्न, तर भइरहेको छ त्यही भने। अब माग प्रमाणीकरण गरेर आयो यहाँ पनि जाने कसरी हो। म हिजोको एउटा घटना सुनाउँछु हजुर। मौरिसस, मलाई लाग्छ मौरिसस जस्तो लाग्छ, एउटा हाम्रो साउथ अफ्रिकाबाट हेरिने जस्तो लाग्छ। त्यो देशबाट हजुरको 15,000 जनाको लागि माग प्रमाणीकरण भएर आएको रहेछ हजुर। सुन्नुहोस् है हजुरहरूले, आजको दिनमा मौरिससमा नेपालीको सङ्ख्या 5500 छ। अब मलाई त्यो माग प्रमाणीकरण गरेर ल्याउने मेन पावर साथीहरूले भनिदिनु पर्यो, त्यो बाँकी रहेको 10,000 करिब 11,500 जना मान्छे कहाँ छन्? ती मान्छेहरूको माग प्रमाणीकरण किन भयो? ती मान्छेको माग प्रमाणीकरणमा पूर्व प्रस्थान अभिमुखीकरण के अरे पूर्व श्रम स्वीकृति हाम्रो विभागबाट किन लियो? हामीले त पठाइसकेका छौँ डी साहबलाई हिजो, यो किन दिनुभयो र तपाईँको यी मान्छेहरू कहाँ छन्, यी मेन पावरहरूले यी मान्छेहरू कहाँ पठाए, अहिलेको अवस्था के छ? तपाईँले चाहिँ पूर्व श्रम स्वीकृति दिनुभन्दा अगाडि ती मान्छेहरूको डाटा माग्नुहोस् पहिला। तपाईँको 15,000 जनाको माग प्रमाणीकरण गरेर ल्याउने, यहाँ विज्ञापन निकाल्ने, यहाँ फर्म भराउने, यहाँ पढाउने आफ्नै इन्स्टिट्युटमा लगेर, यहाँ तपाईँको भाषा सिकाउने, पैसा गरिब तपाईँको युवा जो बेरोजगार छ, जो भैँसी बेचेको छ, जो बाख्रा बेचेको छ, जो आफ्नो चाहिँ जग्गा जमिन बेचेर आएछ, तपाईँले बा आमाको उपचार गर्न सक्छु, बच्चा पढाउन सक्छु भने उसलाई अझ चुसेको छ। अनि मान्छे पठाएको छ 5500, माग प्रमाणीकरण गरेर ल्याएको छ 15,000। अनि मन्त्रीले यति त हेर्नु पर्ला नि। E7 को कुनै एग्रिमेन्टै भएको छैन तपाईँको कोरियासँग हजुर, SSW को कुनै एग्रिमेन्टै भएको छैन जापानमा हजुर, इजरायलसँग B2B को कुनै एग्रिमेन्टै भएको छैन हजुर। यहाँ यो देशमा एम्बेसी छ, यो देशमा एम्बेसी भनेको त्यो देशको सरकार हो। त्यो देशको सरकारलाई बाइपास गरेर हजुरको घरभित्र जानलाई मैले हजुरसँग अनुमति नलिई जान मिल्ला र? मलाई त मिल्छ जस्तो लाग्दैन। त्यस कारणले हामी संवेदनशील हौँ र हजुरहरूलाई पनि मेरो अनुरोध हो, यो भनिदिनु पर्यो समाजलाई। त्यस कारणले यो सूचना निकालौँ, सबैले सूचना दिउँ भनेको। म केही दिन अगाडि चुनावी प्रचार प्रसारको लागि म इलाम एक दिन छुट्टी मागेर निर्वाचन आयोगबाट अनुमति लिएर गएको थिएँ। त्यहाँ जाँदै गर्दा एकजना मान्छेले 90,000 रुपियाँ पैसा लिएर वर्षौँदेखि वेल्डिङ सिकाउनु भएको रहेछ जापानमा काम के अरे कोरियामा कामदार पठाउन भनेर। उहाँहरूले के पनि तयारी गर्नुभएको रहेछ भने बिर्ता मोडमा चाहिँ इक्जामिनेसन छ यही वैशाखको कति गते, त्यसको लागि चाहिँ अनि तपाईँहरू तयारी हुनुहोस् भनेर त्यो पनि तयारी गर्नुभएको रहेछ। हामी उहाँलाई मैले त्यहाँ पत्ता लगाएर आउने बित्तिकै मैले पठाएको छु, अब त्यसको कारवाहीको प्रक्रियामा अगाडि होला। त्यस कारणले यो अवस्था चाहिँ तपाईँ हामी, म फेरि भन्छु, म त मिडियाको साथीहरूलाई कहिलेकाहीँ कृपया काठमाडौँभन्दा बाहिर पनि नेपाल छ होइन, तपाईँको भ्याली सहरहरूभन्दा बाहिर पनि नेपाल छ, ती गाउँ र बस्तीहरू त्यहाँका मान्छेहरू ठगिएका, त्यहाँका नागरिकहरू ठगिएका विषयमा खोज गर्नुहोस् न। पत्रकारितामा पनि त्यतातिर हामी छौँ। तपाईँहरूको पत्रकारिता, तपाईँहरूको मिडियालाई ती नागरिकहरूले पनि एप्रोच, उहाँहरूको पनि पहुँच पुग्योस्, उहाँहरूको सूचनाहरू आओस्। तपाईँले कहीँ जानु पर्दैन। पूर्वमा र तपाईँको हाम्रो कोशी प्रदेश 1 नम्बर प्रदेश र तपाईँको यतापट्टि सुदूरपश्चिम कर्णालीतिर दुई चारवटा मिडियालाई तपाईँहरूले, तपाईँहरूको त्यहाँको मिडिया पनि होइन, तपाईँहरू काठमाडौँबाटै अलिकति कोसिस गरेर त्यहाँको रिसर्च गर्नुहोस्, तपाईँहरूलाई मैले केही भन्नु पर्दैन। त्यस कारणले यसको अन्त्य गर्नका लागि मैले रोकेको हो। त्यस कारणले मैले रोकेको होइन, खोल्दै नखोलेको ठाउँलाई खोल्नका लागि म पहल गरिरहेको छु हजुर। हिजो चाहिँ मुखले यहाँ चाहिँ के हुँदो रहेछ भने यो कार्यविधिमा फर्किन मन लाग्यो, कार्यविधि बनाइदिने, कार्यविधि बनाएर अनि यहाँ त यति मात्रै भन्यो भने चाहिँ कोरिया हामी काम गर्दैछौँ भनेपछि खुला भयो हजुर। त्यसपछि त बजार त यसरी चल्यो नि हजुरको, सेयर मार्केट चलेको जस्तो हाम्रो जग्गाको कारोबार चले जस्तो हजुर यहाँ त बोल्दैपछि भने त्यसैलाई मात्रै हामीले त्यसको चाहिँ नियमन गरौँ, अनुगमन गरौँ, अनि विधिहरू बनाऊँ, नीतिहरू बनाऊँ। त्यसपछि भनेर मैले बिचरा हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई किन रोक्छु हजुर? म त मैले भनेकै छु, जुन दिनसम्म तपाईँको बाध्यात्मक रूपमा विदेश जानुपर्छ त्यो दिनसम्म केही सिकेर जाने र सुरक्षित ठाउँमा जाने कोसिस गरौँ। र हामी अहिलेदेखिको यसरी हामी लाग्यौँ भने 15 वर्ष पछाडि चाहिँ बाध्यात्मक अवस्थामा कोही पनि नेपाली विदेश जानु पर्दैन। त्यसको लागि तपाईँ हामी सबैजना मिलेर काम गरौँ भनेर त्यसको लागि पहल गरिरहेको, त्यसको लागि प्रयास गरिरहेको हो। त्यसको लागि प्रयास गरौँ, अलिकति पोजिटिभ समाचार हेडलाइन बनाउन कोसिस गरौँ, किनभने नेगेटिभ आउँदाखेरि अलि धेरै बिक्ला, तर पनि त्योभन्दा पनि समाजलाई हामीले बनाउनु छ, तपाईँको हाम्रो देशलाई समृद्ध बनाउनु छ। तपाईँ हामी खतरा पत्रकार हो भनेर भन्न मलाई पनि मन लागेको छ। त्यसमा यसरी हामी गयौँ भने ठगी कम हुन्छ, कोसिस गरौँ। धन्यवाद। आजको कार्यक्रम सक्न चाहन्छु, अर्को एउटा कार्यक्रम पनि छ जस्तो लाग्यो।